गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृ चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमस्तेस्तु महामाये दैवी सर्वार्थ साधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्रीवाग्मती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कबह्निनयनान्वित पञ्चवक्त्रं वन्दे प्रभु पशुपति शिरसानतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। यस्वानुभावमखिला श्रुतिसारमेका मध्यात्मदीपमतिते तीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हो, तिमी शक्ति हो, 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 तिमी मुक्ति हो मेरो साम्ब शिवा। तिमी मुक्ति हो मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिवा। तिमी आराधना मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हो, तिमी करुणा हो, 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 तिमी मोक्ष हो मेरो साम्ब शिवा। तिमी मोक्ष प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। राजा स्वसुतान साधुन् पुष्णन्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यवेष्टस्य सुतान विबन्धु प्रवेश्य लाक्षा भवने ददाह। सुखदेवजीले राजा परीक्षितलाई बताउँदै भन्नुभयो, राजन, हस्तिनापुरका राजा थिए धृतराष्ट्र। महाभारतको अलिकति कथा जोड्नु भएको छ यहाँ। अब महाभारतको कथा त जगत प्रसिद्ध छ। हेर्नुहोस्, महाभारतको युद्ध भनेपछि त सारा जगत प्रसिद्ध छ। महाभारतकालीन समयमा और धृतराष्ट्र, पाण्डु र विदुर नाम गरेका तीनजना दाजुभाइ हुनुभयो। और जसमध्येमा ज्येष्ठ पुत्र धृतराष्ट्र कुरुवंशमा धृतराष्ट्र जन्मिँदै आँखा नदेखिने वाला हुनुहुन्थ्यो, जन्मान्ध। राज परम्परामा एउटा कस्तो नियम हुन्छ भने शरीरमा कुनै पनि प्रकारको अङ्गभङ्ग यदि ज्येष्ठ पुत्रको छ भने अङ्गभङ्ग भएको व्यक्तिलाई राजा बनाइँदैन। हुन त नियमले जेठो पुत्र राजा हुनुपर्ने, तर धृतराष्ट्रको जन्मदै आँखा नभएको हुनाले सबैको निर्णय अनुसार भाइ पाण्डुलाई राजा बनाइयो। पाण्डु अत्यन्त ज्ञानी हुनुहुन्थ्यो, अत्यन्त सदाचारी हुनुहुन्थ्यो। पाण्डुका दुई पत्नी थिए, माद्री र कुन्ती। दुई पत्नीबाट पाँचवटा पुत्र जन्मिनुभयो। पाण्डुका पाँच पुत्रलाई नै आज हामी पाण्डव भनेर जान्ने गर्दछौँ। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, यी पाँचजना पञ्च पाण्डव भए। धृतराष्ट्रकी पत्नी हुनुहुन्थ्यो गान्धारी। गान्धारीबाट धृतराष्ट्रले 100 पुत्र जन्माउनुभयो। जेठो पुत्रको नाम थियो दुर्योधन। दुर्योधन, दुशासन आदि नाम गरेका छोराहरू, तर अलि अन्यायी थिए, अलि अत्याचारी थिए। पाण्डुको पछि पाण्डु रोगले पाण्डुको मृत्यु भयो, पाण्डु मरे। पाण्डुका पुत्र पाँच पाण्डव अलि सानै थिए, अलि सानै सानै हुनुहुन्थ्यो, अबोध हुनुहुन्थ्यो। अब अबोध बच्चालाई राजा बनाउनु भन्दा जबसम्म छोराहरू ठुला हुँदैनन् तबसम्म धृतराष्ट्रलाई नै राजा बनाउने भनेर फेरि त्यहाँको निर्णय अनुसार राजा धृतराष्ट्र भए। उनको आँखा जन्मदै थिएन, बाहिरी आँखा। संसारमा एउटा कुरा ध्यान दिनु, मनुष्यको जम्मा दुई प्रकारको आँखा हुन्छ। एउटा बाहिरी आँखा हुन्छ, एउटा भित्री आँखा भन्छन्, ज्ञान दृष्टि भन्छन्, होइन? बाहिरी आँखाले संसार हेर्ने काम गर्छ। अलि यो हाम्रो आँखा छ नि, चर्मचक्षु, यसले संसार देख्छ, सबै कुरा हेर्छ यसले। अर्को दृष्टि हुन्छ ज्ञान दृष्टि, अन्तर्दृष्टि। ज्ञान दृष्टिले सत्य र असत्य छुट्याउने काम गर्छ। यो राम्रो हो, यो नराम्रो हो, यो यस्तो गर्न हुन्छ, यस्तो गर्न हुन्न, यो अन्तर्दृष्टिले थाहा पाउने कुरा। धृतराष्ट्रको बाहिरी दृष्टि त थिएन, भित्री दृष्टि त थियो, तर धृतराष्ट्रले आफ्नै साला शकुनीको सङ्गत गरेर, शकुनीको जालमा परेर, शकुनीको पासोमा परेर र आफ्नै पुत्र दुर्योधन दुष्ट प्रवृत्तिका थिए, उनीहरूको कुसङ्गको प्रभावले धृतराष्ट्रको बुद्धि पनि अबदेखि त दुर्बुद्धि भयो। अझ धृतराष्ट्रले पनि अब दुर्बुद्धिमा परिणत भए। आफ्ना छोरा, आफ्ना भाइका छोराहरूलाई राज्य नदिने निर्णय गरे अब उनले। अब किनभने यी छोराहरूलाई राज्य दिएन भने यो यी पाण्डवहरूको के अरे भाग जो छ, मैले मेरै छोराहरूलाई दिन पाएँ भने त मेरा छोराहरू अझै सबल हुन्छन्, अझै सफल हुन्छन्। सम्पत्तिको लोभमा परे धृतराष्ट्र। धृतराष्ट्रले आफ्ना पुत्र दुर्योधन शकुनीको जालमा परेर, उनको लैलैमा लागेर आफ्ना ती भाइका पुत्र पाण्डवहरूलाई मार्ने निर्णय गरे। भ्रातुर्यविष्टस्य सुतान विबन्धुन प्रवेश्य लाक्षा भवने ददाह। मार्ने निर्णय गरे। त्यति मात्रै हो र, त्यस्तो मात्रै अन्याय अत्याचार हो र? पाण्डवहरूकी पत्नी हुनुहुन्थ्यो द्रौपदी। द्रौपदीलाई जुवा खेल्ने बहानामा द्रौपदीलाई पासमा जुवामा दाउ राख्न लगाएर अनेक छल गरेर, कपट गरेर, दुशासन र दुर्योधनले छल कपट गरेर शकुनीको जालमा परेर पञ्चपाण्डवकी पत्नी द्रौपदीलाई उनीहरूले जुवामा हराइदिए र दुशासनले भन्न लाग्यो, अब यो द्रौपदी तिमीहरूकी पत्नी होइन हे पाण्डव हो, हामीले जुवाको दाउमा जितेको हो, त्यही भएर अबदेखि द्रौपदी हाम्री भई। खरिद गरेर ल्याएको सम्पत्ति, किनेर ल्याएको सम्पत्ति अनि उपहारमा आएको सम्पत्ति उपहार लिनेवालाको हुन्छ। त्यही भएर आजदेखि अब यो द्रौपदी हाम्री भई, अब हामी जे भन्छौँ द्रौपदीले त्यही गर्नुपर्छ। कुलकी नारी द्रौपदी, सदाचारिणी नारी द्रौपदी, आफ्नो मान मर्यादामा रहनेवाली द्रौपदी, त्यत्रो भरिएको सभामा एक दिन दुशासनले द्रौपदीलाई भरिएको सभामा बोलायो र द्रौपदीको शरीरको वस्त्रलाई हरण गर्न लाग्यो। शरीरमा लगाएको वस्त्र सारी तान्न लाग्यो उसले। द्रौपदीले बारम्बार रुँदै कराउँदै भन्न लागिन्, मेरो लज्जाको रक्षा गर्नुहोस् हजुर। आफ्नो पतिदेवसँग गएर गिडगिडाइन् पञ्चपाण्डवसँग, स्वामी आज हजुरकी पत्नी आज कसैको वशमा परेकी छ, हजुरकी पत्नीको आज यसले इज्जत नङ्ग्याउन खोजिरहेको छ, मलाई बचाउनु स्वामी। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै पुकार गरिन्, तर पनि पञ्चपाण्डवहरू अब जुवामा हारिसकेको, अब केही बोल्न सकेन, निरीह भएर शिर झुकाएर बस्नुभन्दा अर्को विकल्प भएन। द्रौपदीले रुँदै रुँदै भनी, कस्य माता पिता कस्य कस्य भार्या सहोदरा, अर्थकालेन सम्बन्ध का कस्य परिवेदना। आपत्ति विपत्ति परेको बेलामा जब साथी कोही हुँदैन भने त्यस्तो साथीलाई के साथी भन्ने? साथी त त्यो हो नि जसले विपत्तिमा पनि साथ दियोस्। सुखमा साथ दिन त जसले नि जानेकै छ नि, हैन? सुखमा त शत्रुले पनि साथ दिन्छ। आफ्नो प्राण सङ्कट परेको बेलामा, विपत्ति परेको बेलामा जसले साथ दिन्छ त्यो साथी पो साथी त। स्वामी हजुर कि त हजुर 5 जना वीर कि म पत्नी हुँ, आज पत्नी सबको सामनेमा नग्न हुन गइरहेकी छ, कि आफ्नी पत्नीको लज्जाको रक्षा गर्नुहुन्न हजुर? पञ्चपाण्डवहरू बोल्नै सक्नु भएन। हेर्नुहोस्, केही बोल्न नसकेपछि द्रौपदीले सोच्नुभयो, विपत्ति परेको बेलामा शास्त्र के भन्छ भने हारेको हरिनाम खालस एक भगवान भरोसे। जब मनुष्यलाई धेरै सङ्कट आइलाग्छ नि, मनुष्यले एउटै विकल्प सोध्छ, त्यो हो भगवान। अब जे गर्छन् भगवानले गर्छ, भगवान भरोसे भन्छौँ नि हामी पनि। सानातिना समस्यालाई भरिसके हामी आफै सुल्झाउँछौँ, होइन? आफूले सुल्झाउन सकेन भने आफ्नो नजिकको मान्छेलाई भन्छौँ, त्यसबाट नै पार लागेन भने घरको मान्छेलाई भन्छौँ, त्यसबाट नै पार लागेन भने गाउँघर सबैसँग गुहार माग्छौँ, तिनीहरूले पनि सकेनन् भने के भन्छौँ? आफूले जाने जति साम दाम दण्डभेद सब प्रयोग गर्छौँ, तर पनि सफल हुन सकिएन भने अनि अन्तिममा गएर हामी के भन्छौँ? खालसे एक भगवान भरोसे, अब जे गर्छन् भगवानले गर्छन्। शास्त्र के भन्छ भने आखिर तिमी भगवानको शरणमा जानै पर्छ भने पहिलेदेखि नै तिमी भगवानको शरणमा जाऊ न, दुःख भोग्नै पर्दैन नि। दुःखमै सुमिरन सब करे पर सुखमै करे न कोही। जो दुःखमै जो सुखमै सुमिरन करे दुःख कायको हो। दुःखमा त भगवानलाई याद गर्न सबले जानेका हुन्छ। शास्त्र भन्छ दुःखमा होइन सुखमा चाहिँ याद गर। सुखमा तिमीले भगवानलाई याद गर्यौ भने जीवनमा तिमीले दुःख भोग्नै पर्दैन। अनि हामी चाहिँ के गर्छौँ भने सुखमा त सुख भोग्दै फुर्सद हुँदैन, दुःख परेपछि आपद विपद परेपछि हे भगवान भन्न जानेका छौँ। द्रौपदीले सोच्ने, आज मेरो यो सबको सामनेमा यो यसले बेइज्जत गर्न खोज्दैछ। एउटी पतिव्रता नारी आफ्नो पतिको अलावा अरूको सामनेमा यदि नग्न हुन्छन् भने उनको सतीत्व धर्म नष्ट हुन्छ। यो अपराधीले मेरो सतीत्व धर्म नष्ट गर्न खोजिरहेको छ, अब भगवानको अलावा मलाई रक्षा गर्नेवाला कोही छैन भनेर आँखाबाट बलेन्द्र आँसुका धारा झार्दै द्रौपदीले भगवानलाई पुकार गरिन्, हे प्रभु, हे नाथ, हानाथ द्वारिका वासी क्वासी क्वासी महाभुज, हे प्रभु, हे द्वारिकाधीश, अब तिमी भन्दा बाहेक मेरो रक्षा गर्नेवाला अरू कोही छैन। अब तिमीले पनि मेरो रक्षा गरिनौ भने हे प्रभु मेरो पातिव्रत्य धर्म नष्ट हुन्छ, हे नाथ मेरो रक्षा गर। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै द्रौपदीले भगवानलाई पुकार गरिन्। एउटा कुरा हजुरलाई बताउँ, वाल्मीकि रामायणमा लेखेको छ, आर्तो वा यदु वा दृप्तम परेशाम शरणम गत अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। जसले आर्त भावले, जसले रुँदै रुँदै, जसले प्रेमले, जसले सद्भावले मलाई बोलाउँछ, म त्यसका सारा दुःख दर्दलाई नष्ट गर्छु अनि त्यसलाई अभयदान प्रदान गर्छु। यो भगवानले भन्नुभएको हैन। एउटा बच्चा जसरी धेरै रोयो भने आमा के गर्छिन्? बच्चा धेरै धेरै नै रोइरह्यो भने आमा सबै कुरा छोडेर बच्चालाई फकाउन लाग्छिन्। नरोएको बच्चालाई त्यति फकाउँदैनन्, किनभने उनलाई काम गर्नै फुर्सद हुन्न आमालाई। तर हर काम गर्दा गर्दै कि आमा पनि तब आउँछिन् जब बच्चा धेरै रुन्छ, के भने मेरो बाबुलाई काम बरु पछि गरौँला भनेर। त्यस्तै प्रकारले भगवानप्रति समर्पित भएको जीव आर्त भावले यदि भगवानलाई कसैले पुकार्छ भने भगवान भन्नुहुन्छ, म त भाइ जहाँ भए पनि आइहाल्छु नि, अभयदान दिन्छु म त त्यस्तो भक्तलाई। त्यसैले याद गर्नुहोला, भगवानलाई पुकार्दा हाँसेर होइन रोएर पुकार्नुपर्छ। संसारसँग प्रेम हाँसेर गर्नुपर्छ, भगवानसँग प्रेम रोएर गर्नुपर्छ। आँखाबाट आँसु, भगवानलाई सम्झिँदा आँखाबाट आँसु आयो भने सम्झिनु हजुरको प्रेम सुरु भएछ भनेर। अनि आँखाबाट आँसु नआउन्जेल जति पूजा गर्नु, जति आराधना गर्नु, प्रेमको सुरुवात भएको मानिँदैन। हेर्नुहोस् त, यो लक्षण हुनुपर्छ के। द्रौपदीले आँखाबाट आँसुका धारा झार्दै भगवानलाई पुकार गरिन्। भगवानले यो पुकार सुन्नुभयो, भगवान तुरुन्तै आउनुभयो। द्रौपदीको शरीरमा गएर आफू स्वयं सारी बनेर बस्नुभयो। 10,000 गज बल थक्यो, घट्यो न 10 गज चिर। 10,000 हात्तीको बल थियो दुशासनमा, त्यो दुशासनको बल बरु नष्ट भयो, खतम भयो, ऊ त्यही बरु मूर्छित हुन थाल्यो। तर द्रौपदीको शरीरबाट 10 गज सारी कहिले पनि टुटेन। ऊ तानेको ताने गर्थ्यो, सारीको थुप्रो जस्तो पहाड जस्तो हुन्थ्यो, तर द्रौपदीको शरीरबाट त्यो वस्त्र, त्यो सारी टुटेन। 10 गज सारीले द्रौपदीको लज्जा ढाकी नै रह्यो। भगवानको कृपा, कृष्ण स्वयं आज सारी बनेर प्रकट हुनुभयो। बोले कृष्ण कन्हैयालालको। यसरी भगवानले रक्षा गर्नुभयो द्रौपदीको। तर धृतराष्ट्र ती दुर्योधन आदिले पञ्च पाण्डवहरूप्रति अन्याय र अत्याचार गरी नै रहे। हजुर, सारा पाण्डवहरूको सम्पत्तिलाई हरण गर्न पाए, आफ्नो बनाउन पाए, दुर्योधनलाई दिन पाए, कमसेकम मेरा छोराहरू सुखी हुन्थे भन्ने सोच आज धृतराष्ट्रमा पनि आयो। किनभने धृतराष्ट्रलाई आज दुशासनको कुसङ्गले अनि शकुनीको कुसङ्गले बुद्धि पनि भ्रमित भएको थियो। त्यसैले त शास्त्र भन्छ, सङ्गत जसले जसको गर्छ त्यसको परिणाम त्यस्तै हुन्छ। सङ्गको रङ्ग सो व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। रक्सीको पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। जसले जसको सङ्गत गरे परिणाम त्यस्तो हुन्छ कि हजुर। रक्सीको बोतलमा घरभित्र पाण्डवहरूलाई राखे, बाहिरबाट आगो लगाइदिए। लाहा भने तपाईहरुलाई थाहा छ नि हैन? लाहा एउटा एक यस्तो तत्त्व हो जसमा आगो लाग्यो भने निभ्न जान्दैन। लाहा भनेको त्यस्तो हुँदो रहेछ। लाहाले बनेको घर भित्र पाण्डवहरू छन्, बाहिरबाट आगो लगाइदिए धृतराष्ट्रले। अब हेर्नुहोस् त, दन्दनी आगो बल्यो। पाण्डवहरूले थाहा पाए हामीलाई मार्नै खोजे धृतराष्ट्रले। धन्न पाण्डवहरूले जुक्ति बुद्धि लगाए, भित्रभित्रै सुरुङ खनेछन् र सुरुङको माध्यमबाट निक्लेछन् जङ्गलमा। काम्यक नाम गरेको जङ्गलमा गएर 12 वर्षसम्म पाण्डवहरू बसे। 12 वर्ष पाण्डवहरू बसे। अनि एक वर्ष हाम्रै विराट राजाको दरबारमा, राजा विराटको दरबारमा एक वर्ष गुप्त भेष धारण गरेर बसे। 13 वर्षसम्म जङ्गली जीवन बिताए पाण्डवहरूले। अनि एक दिन भगवान कृष्णलाई गएर भन्न लाग्यो, प्रभु हामीले जङ्गलमा यस्तो यस्तो प्रकारले कष्ट भोग्यौँ, सायद हाम्रो प्रारब्धको भोग नै यस्तै थियो, हामीलाई हस्तिनापुरमा प्रवेश निषेध छ प्रभु, अब हामी कहाँ जाउँ, कहाँ बसौँ, हामीलाई पनि त बस्ने ठाउँ चाहियो, अब हामी के गरौँ नाथ? भगवानलाई गएर रुँदै कराउँदै प्रार्थना गरे। भगवानले भन्नुभयो, चिन्ता नगर पाण्डव हो, एकचोटि म हस्तिनापुरमा गएर यी सबै हालचाल बुझ्छु के रहेछ। भगवानले हस्तिनापुर जाने निर्णय गर्नुभयो। यता धृतराष्ट्रको कान्छो भाइ हुनुहुन्थ्यो विदुर। आमा अलग, पिताजी एउटै, माताजी अलग के। दासीपट्टिको आमाबाट जन्मिनु भएको विदुरजी दासीपुत्र हुनुहुन्थ्यो, तर बहुत ज्ञानी हुनुहुन्थ्यो, अत्यन्त सदाचारी हुनुहुन्थ्यो। विदुरजीलाई थाहा भयो मेरो दाजु धृतराष्ट्रले पाण्डुका पुत्रहरूलाई यानि पाण्डवहरूलाई मार्न खोजे भनेर पाण्डवहरू आज जंगलमा गएर बसेका छन्, यो पनि थाहा भयो। अन्याय र अत्याचारको विरुद्धमा लड्नुहुन्थ्यो विदुरजी महाराज। विदुरजीलाई चित्त बुझेन। एक दिन गएर विदुरजीले भन्नुभयो, दाजु के गरेको तपाईँले? ती अनाथ, ती पिता नभएका अनाथ ती पुत्रहरूलाई हजुरले मार्न खोज्नुभयो, उनीहरूको सम्पत्ति हरण गर्न खोज्नुभयो, भएको आफ्नो सम्पत्ति पनि उनीहरूलाई दिनुपर्ने त कहाँका, भएको सम्पत्ति उनीहरूको हरण गर्ने त्यो दुस्साहस गर्नुभयो तपाईँले। दाजु तपाईँले जे गर्नुभयो नि गलत गर्नुभयो। हेर्नुहोस्, अजात शत्रु युधिष्ठिरजीलाई उनको सारा सम्पत्ति वापस गरिदिनुहोस्, फिर्ता गरिदिनुहोस्। किनभने पञ्चपाण्डवको भागमा जो आउँछ नि त्यो दिनुहोस्, यस्तो नगर्नुहोस्। आफ्नो कुपुत्रको सङ्गत गरेर आज तपाईँको बुद्धि पनि कुबुद्धि भएको छ दाजु। अनेक तरहले नीतिका कुराहरूले विदुरजीले सम्झाउनु भयो। विदुरजीले धृतराष्ट्रलाई सम्झाउनु भएको महाभारतको उद्योग पर्वमा विदुर नीति भन्ने छ कि हजुर। विदुरजीले अनेक प्रकारका नीतिका कुराहरू लिएर धृतराष्ट्रलाई सम्झाउनु भयो, धेरै माने सम्झाउनु भयो। तर सम्झाउनु त सम्झाउनु भयो, के गर्नु, सम्झिनेले सम्झिनु पर्यो, धृतराष्ट्रले किन सम्झिन्थे र? किनभने उनको बुद्धि कुसङ्गले गर्दा बुद्धि पनि विपरीत भइसकेको थियो। तर पनि विदुरजीले बारम्बार सम्झाउनु भयो, दाजु हेर्नुहोस्, पाण्डवहरूसँग जोरी नखोज्नुहोस्, पाण्डवहरूसँग शत्रुता नगर्नुहोस्। यदि पाण्डवहरूले चाहे भने हाम्रो हस्तिनापुरलाई क्षणभरमै खरानी बनाइदिन्छन्। त्यस्ता शक्तिशाली पाण्डवहरूसँग आज तपाईँ शत्रुता नगर्नुहोस्, बदलामा बरु पाण्डवहरूलाई बोलाउनुहोस्, पाण्डवहरूको सम्पत्ति प्रदान गर्नुहोस्। तपाईँको पुत्र दुर्योधनले आज हाम्रो कुललाई दूषित बनाएको छ। त्यजेदियकं कुलस्यार्थे, त्यजेदियकं कुलस्यार्थे, ग्रामस्यार्थे कुलं त्यजे, ग्रामं जनपदस्यार्थे, आत्मार्थे सततं त्यजे। महाभारतमा एउटा सिद्धान्त छ, हेर्नुहोस्। यदि एउटा छोरोले आफ्नो कुललाई यदि दूषित बनाइरहेको छ भने बुद्धिमानी मातापिताले त्यो छोरोलाई त्यागिदिनुपर्छ, तर कुलको रक्षा चाहिँ गर्नुपर्छ। यदि छोरोले गर्दा कुल अपवित्र बनाउँदैछ भने, हुन्छ नि कसैको दुष्ट पुत्र हुन्छन्, कुलको नियम मान्दैन, कुलाचार मान्दैन, लोकाचार मान्दैन, नियम परम्परामा बस्दैन, आफ्नै स्वनिर्णयमा हिँड्छ, जथाभावी गर्छ, दुराचारी बन्छ। बुद्धिमानी मातापिताले आफ्नो कुलको संरक्षणको लागि त्यो छोरोलाई पनि बरु त्यागिदिनुपर्छ, तर कुललाई त्याग्नु हुँदैन। तर यदि कुललाई परित्याग गर्दा गाउँ सहरको, गाउँ घरको यदि रक्षा हुन्छ भने आफ्नो कुललाई पनि बरु त्यागिदिनुहोस्, तर गाउँ घरको रक्षा चाहिँ गर्नुपर्छ। शास्त्र यस्तो भन्छ। एउटा छोरो त्यागेर कुलको रक्षा हुन्छ भने छोरो त्याग्ने होइन। यदि कुललाई त्यागेर गाउँघरको रक्षा हुन्छ भने गाउँघरको रक्षा गर्ने। यदि गाउँघरलाई त्याग गरेर सहरको रक्षा हुन्छ, देशको रक्षा हुन्छ भने गाउँघरलाई त्याग गर्ने। यदि देशलाई त्यागेर, संसारलाई त्यागेर आफ्नो रक्षा हुन्छ भने, आफ्नो कल्याण हुन्छ भने आफ्नो कल्याण चाहिँ गर्ने, सबै कुरा त्यागिदिने। यस्तो नियम छ महाभारतमा। त्यसैले दाजु, तपाईँको छोरो दुर्योधनले गर्दा आज हाम्रो कुल दूषित भएको छ। त्यसैले मैले भने मान्नुहोस्, दुर्योधनलाई छोडिदिनुहोस्। त्यस्तो त्यस्तो कुपुत्र राखेर पनि के फाइदा? तपाईँको बुद्धिलाई पनि अझ उल्टै उसले दुर्बुद्धि बनाइरहेको छ। बारम्बार विदुरजीले धृतराष्ट्रलाई सम्झाउनु भयो, दुर्योधनको बदख्वाई गर्नुभयो, दुर्योधनको नराम्रो आचरणको व्याख्या गर्नुभयो। एउटा कुनामा बसेर दुर्योधन अलि परतिर बसेर सुनिरहेको रहेछ यो सब कुरा। दुर्योधन बडा रिसायो, दौडेर आयो, ए दासीपुत्र विदुर, मुख सम्हालेर बोल, मेरो राज्यमा बसेर, मेरो दरबारमा बसेर मैले दिएको रोटीको टुक्रा मेरै थालीमा खाएर मेरै थालीलाई प्वाल पारिरहेको छस्। अरे मेरो दरबारमा बसेर मेरै बथुवाई गरिरहेको छस्। मेरो बथुवाई गर्ने बेला अब म तँलाई छोड्दिनँ। ए सेना हो, यो विदुर मेरो हुन चाहिँ नातामा काका पर्छ, यो मार्न चाहिँ नमार यसलाई, तर यसलाई यस्तो यस्तो देशद्रोहीलाई यो राज्यमा राख्न ठिक छैन, यसलाई राज्य निकाला गरिदिया हो। दुर्योधनले ठाडो आदेश दियो। अब धृतराष्ट्रको पुत्र थियो दुर्योधन, अब त्यो हस्तिनापुरको राजकुमार थियो। अपमान गर्यो विदुरजीको। विदुरजीले सोच्नुभयो, अपमानित भएर मन्त्री बन्नुभन्दा सम्मानित भिक्षुकको जिन्दगी नै अति उत्तम हुन्छ।
अपमानित भएर बस्नुभन्दा सम्मानयुक्त बरु भिक्षुक भएर बाँच्न नै बरु आनन्ददायक हुन्छ। यो दुष्टको राज्यमा मलाई बस्नु पनि छैन। आफ्नो मन्त्री पदको मुकुट निकाल्नुभयो, धृतराष्ट्रको चरणमा राख्दै भन्नुभयो, दाजु अबदेखि मलाई यो हस्तिनापुर बस्नु छैन, हस्तिनापुरको मलाई मन्त्री पनि बन्नु छैन। विदुरजीले आफ्नी पत्नी विदुरानीलाई लिनुभयो, त्यसपछि सबै कुरा ती परित्याग गर्नुभयो। आफू जानुभयो सरस्वती नदीको किनारमा एउटा सानो झुपडी बनाएर बस्नुभयो। दिनभरि भिक्षा मागेर आउनुहुन्थ्यो अनि बेलुका त्यही ल्याएको अन्न पानी तयारी गर्नुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो अनि भोजन गर्नुहुन्थ्यो अनि भजन गरेर बस्नुहुन्थ्यो। जबसम्म भोक लाग्दैन थियो तबसम्म भजन गरेर बस्ने। भोक लाग्थ्यो फेरि दुई चार घर माग्न जानुहुन्थ्यो, कसैले केही दिए भने ल्याउनुहुन्थ्यो, खानुहुन्थ्यो, फेरि भजन गर्नुहुन्थ्यो। आज विदुरजी र विदुरानीले नदीको किनारमा बसेर त्यस्तो तापसी जीवन व्यतीत गर्न लाग्नुभयो। त्यस्तो परिस्थिति हस्तिनापुरमा आयो। भगवान श्रीकृष्ण एक दिन हस्तिनापुर जानुभयो, शान्तिको दूत बनेर गएर दुर्योधनलाई भन्नुभयो, दुर्योधन, हे दुर्योधन, पञ्च पाण्डवहरू 13-13 वर्ष जङ्गली जीवन बिताएर आज इन्द्रप्रस्थमा आएर लुकेर बसेका छन्। ती पञ्च पाण्डवहरूको भाग दिनु पर्दैन? अर्थ केही दिन सक्दैनौ भने पनि पाण्डवहरूलाई बस्ने 5वटा गाउँ त देऊ कमसेकम, अथवा 5वटा घर त देऊ कमसेकम। सारा हस्तिनापुर उनीहरूको अधीनमा थियो, तर पनि तिमीले जबरजस्ती गर्यौ। यी पञ्च पाण्डवहरूलाई भाग देऊ, उनीहरूको अंश जो थियो त्यो देऊ। दुर्योधनले भने, ए कृष्ण, तिमी अहिले हेर, कृष्ण तिमी अहिले यतिखेर पाण्डवहरूको दूत बनेर आएका छौ, त्यही भएर म तिम्रो धेरै अपमान गर्न चाहन्न, तर एउटा कुरा कान खोलेर सुन। सुचस्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। हे कृष्ण, गएर भनिदेऊ पाण्डवहरूलाई, उनीहरूलाई म 5वटा गाउँको त कुरै छोडिदेऊ, यदि उनीहरूलाई मैले सियोको टुप्पो राख्ने भुइँ दिनुपर्छ भने पनि मसँग युद्ध गर्नुपर्छ। एउटा सियोको टुप्पो राख्ने एउटा भुइँ दिनुपर्छ भने पनि मसँग युद्ध गर्नुपर्छ। यदि युद्धमा उनीहरूले मलाई परास्त गरे भने ठिकै छ, लिएर जानु, होइन भने म त दिनेवाला छैन। छक्क पर्नुभयो भगवान श्री कृष्ण। भगवानले मनमनले सोच्नुभयो, दुर्योधन त्यसो भए त अब महाभारतको युद्ध त हुन्छ नै, किनभने तिमी अन्याय र अत्याचार गरिरहेका छौ, पाण्डवहरू न्यायको पक्षमा लडिरहेका छन्, तिमी अन्यायको पक्षमा लडिरहेका छौ। अन्याय र न्याय, न्याय र अन्यायको अब एक दिन अवश्य युद्ध हुन्छ, त्यही युद्धको नाम हुनेछ महाभारत। भगवान त्यहाँबाट फर्किन लाग्नु भएको थियो। दुर्योधनले फेरि भने, ए कृष्ण एकछिन पर्ख पर्ख, सुन न, तिमी हस्तिनापुरमा आउने भनेपछि त ए हस्तिनापुरका त सारा नरनारी तिम्रो स्वागतको लागि मेरो दरबारभित्र खानेकुरा पकाएर राखेका छन्, 84 व्यञ्जन 56 भोग तयार गर्दैछ, आऊ भोक लागेको होला खाएर जाऊ, टाढाबाट आएका छौ तिमी, त्यही भएर भोकै नजाऊ।
निर्वीरता जगमानो
अब मेरा सारा यी जति पनि प्रजाहरू छन् नि सबले तिमीलाई सम्मान गर्दा रहेछ, कृष्ण कृष्ण भन्दा रहेछ। त्यसैले हे माधव, हे कृष्ण, आऊ भोक लागेको होला खाएर जाऊ। भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, अरे दुर्योधन हेर, भोजन दुई ठाउँमा गर्नुपर्छ। एउटा भोजन गराउने वालालाई धेरै श्रद्धा छ भने त्यहाँ भोजन गरिदिनुपर्छ। एउटा भोजन गर्ने वालालाई धेरै भोक लागेको छ भने त्यहाँ भोजन गर्नुपर्छ। तिमीलाई श्रद्धा पनि छैन, मलाई भोक पनि छैन, अनि किन गर्नु पर्यो भोजन? चाहिँदैन मलाई। भाव का भूखा हुने भाव ही बस सार है, भाव से मुझे भजे तो भव से बेड़ा पार है। भगवानले भन्नुभयो, यदि म भोको छु भने केवल भावको भोको छु। भगवानले भन्नुभयो, भगवान भावको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ, भगवान पदार्थको भोको हुनुहुन्न। भगवानलाई पदार्थ चाहिँदैन कि हामीले दिएको अलिकति खानेकुरा भगवानलाई किन चाहियो र? अरे भाइ, जसकी पत्नीको नाम स्वयं लक्ष्मी हो, जसकी मित्राणी स्वयं अन्नपूर्णा हो, आज त्यो परमात्मालाई हामीले दिएको खानेकुराको लोभ होला त? त्यही भएर भगवान भन्नुहुन्छ, मलाई तिमी प्रेमले समर्पण गर, जे दिन्छौ म ग्रहण गर्छु, तर प्रेम छैन भने त्रिलोकीको सम्पत्ति मलाई देऊ र पनि मलाई चाहिँदैन। दुर्योधन, तिमीलाई प्रेम छैन, श्रद्धा छैन, अनि मलाई भोग छैन, त्यही भएर म भोजन गर्दिनँ।
पवत एक ऊर्ध्वो पवते
त्यसैले हेर्नुहोस्, विप्रज्ञान बिना सबको आफ्नो ठाउँमा औचित्य छ, सबको आफ्नो ठाउँमा महत्त्व छ।
स्वयं
विप्रज्ञान बिना क्षेत्री आन बिना, घर सन्तान बिना, देह प्राण बिना, हाथ दान बिना, भोजन मान बिना, भोजन मान बिना।
वय
ज्ञान बिनाको ब्राह्मण, वीरता बिनाको क्षेत्री, सन्तान बिनाको घर, प्राण बिनाको शरीर, दान बिनाको हात अनि सम्मान बिनाको भोजनको कुनै औचित्य छैन। भोजनमा सम्मान हुनुपर्छ, भोजनमा श्रद्धा हुनुपर्छ।
मित्रावरुणाभ्यन्त
हजुर कसै घरमा पाहुना बनेर जानुभयो भने एउटा उदाहरण दिन्छु, बुझ्नुहोला।
सर्वे देव
कसै घरमा पाहुना बनेर जानुभयो, बेलुका पुग्नुभयो, भोक लागे पनि छ छन चाहिँ, अनि त्यो घरवालाले चाहिँ अलिक झर्को फर्को गरेर रिसाएर, तिमीहरूलाई के छ, पाहुनालाई आइदिए भइगयो, खानै आउला मेरो घरमा, अब भोक पनि लाग्यो होला, लु आऊ हात धोएर आऊ, खाऊ, अब जति मन लाग्छ खाऊ भनेर झर्को फर्को गरेर हजुरलाई भोजन गरेर बोलायो भने रिसाएर झर्किएर, सबै मेरै घरको अन्न खान तिमीहरू आएका त हुन्, लु आऊ आऊ लु खाऊ भनेर रिसाएर कसैले हजुरलाई भोजन गर्न दियो भने हजुर खानुहुन्छ त?
इन्द्राबृहस्पतिभ्यः
ग्रहण गर्नुहुन्छ त? गर्नुहुन्न। यस्तो भन्यो भने त के खानु है बेकारमा भन्नुहुन्छ, खानुहुन्न।
सपत्नाः समस्य
तर हजुर टन्न हुनुहुन्छ, अगाउनु भएको छ, एकदम सबै कुरा परिपूर्ण छ, आनन्द छ, भोक पनि छैन, तर भोजन गराउने बालाले बहुत प्रेम गर्यो, श्रद्धा गर्यो, आहा हजुरको आज आगमन भयो, हजुरले त यसो आएर बसेर जुठो मात्रै हालिदिए पनि हामी कति भाग्यमानी हुन्थ्यौँ, लौ न हजुर यसो लौ न भनेर हजुरलाई एकदम प्रेम गरेर भोजन गराउन बोलायो भने भोक नलागे पनि उसको सम्मानको लागि भयो भने यसो एक गाँस भयो भने हजुर खाइदिनुहुन्छ। त्यही भएर भोजनमा जहिले पनि सम्मान हुनुपर्छ, भोजनमा जहिले पनि निमन्त्रणा हुनुपर्छ। निमन्त्रणा नभएको भोजन, सम्मान र श्रद्धा नभएको भोजन कहिले पनि गर्नु हुँदैन। गरुड पुराणमा त लेखेकै छ, बिना निमन्त्रणा कसैकोमा गएर भोजन गरियो भने अर्को जन्ममा कौवा भएर जन्मिनुपर्छ, काग क्या काग। त्यही भएर भगवानले पनि भन्नुभयो, दुर्योधन तिमीलाई न प्रेम छ न मलाई भोक छ, किन खानु पर्यो मैले, चाहिँदैन मलाई। 84 व्यञ्जन 56 भोग तिमीले तयार गर्यौ र पनि मलाई चाहिँदैन। हेर एउटा कुरा कान खोलेर सुन, अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए, अन्न वस्त्र धन और भूषण कुछ न मुझको चाहिए, आप हो जाए मेरा बस यही पूर्ण सत्कार है। भगवान भन्नुहुन्छ तिम्रो धन चाहिँदैन मलाई, तिम्रो सम्पत्ति चाहिँदैन मलाई, तिम्रो आभूषण रुपियाँ पैसा जग्गा जमिन मलाई केही चाहिँदैन, हे संसारका मनुष्य हो।
तपस्याय
यदि साँच्चै तिमीहरू मलाई दिन्छौ भने तिमी चाहिँ मेरो बनिदेऊ, त्यति भएपछि म त्यसैमा प्रसन्न हुन्छु। ल हेर्नुहोस्, त्यसैले भगवानलाई आराधना गर्दा कुनै वस्तु पदार्थको हामीले लोभ देखाइरहनु पर्दैन। कहिलेकाहीँ लोभ देखाउने चलन छ नि, यसो मन्दिरमा गयो, प्रभु मेरो यस्तो बिग्रिया काम बन्यो भने अर्को पल्ट आउँदा 2 किलो लड्डु चढाउँछु तिमीलाई, त्यस्तो भन्छन् भन्दैन? भन्छन् नि होइन? हे नाथ मेरो यस्तो यस्तो सोच्या काम बनोस् त, अर्कोपल्ट त हजुरलाई त म एउटा रुद्री पनि लाउँछु हजुरलाई, अनि त्यसपछि लड्डु पनि चढाउँछु नि प्रभु। फेरि हाम्रो भगवान कस्तो दयालु, 2 किलो लड्डु दिन्छ कि भन्ने लोभले होला हाम्रो इच्छा फेरि पुरा गरिदिइहाल्नुहुन्छ।
सर्जाते अभि
लड्डु चढाएर भने भए नि हुन्थ्यो, नचढाइ भन्छ क्या फेरि, होइन? नचढाइकन लोभ देखाउँछ, भगवान मानिदिनु पनि हुन्छ। यही हो मेरो भगवानको विशेषता। तर भगवान भन्नुहुन्छ मलाई पदार्थको लोभ नदेखाऊ, मलाई वस्तुको लोभ नदेखाऊ, मलाई देखाउँछौ र दिन्छौ भने तिमी चाहिँ मेरो बनिदेऊ, त्यति भएपछि मलाई सबै कुरा परिपूर्ण। कति राम्रो कुरा हो।
सहोतामि
म यदि भगवानको भए भने मेरो घर पनि भगवानकै त हो नि, होइन? मेरो छोराछोरी पनि त भगवानकै त हुनु, किन म स्वयं भगवानको भएपछि, र मेरो सम्पत्ति पनि त भगवानकै भयो नि। तसर्थ भगवान भन्नुहुन्छ भावका भूखा हुने, भावले मलाई पुकार्यौ भने म छु, पदार्थले मलाई पुकार्यौ भने म छुइनँ। दुर्योधनलाई त्यही सन्देश दिनुभयो, भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान, भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् चोखो बन्दछ काम। हो चोखो भावमा रम्दछ राम, गर मन चोखो बन्दछ काम। भाव नै भव हो स्वर्ग समान, भाव नै भव हो स्वर्ग समान। भाव बिना मन दुःख समान हो, भाव बिना मन दुःख समान। भाववत्सल भगवानको श्री राधे जय हो। हो सबरी भाव में भन्दछिन् राम, गोपिनी भाव में बोल्दछन् श्याम। हो सबरी भाव में भन्दछिन् राम, गोपिनी भाव में बोल्दछन् श्याम। भन्दछन् शङ्कर हर क्षण राम, भन्दछन् शङ्कर हर क्षण राम। भावमै बस्दछन् राधे श्याम, भावमै बस्दछन् राधे श्याम। भावका वशमा छन् भगवान, भावका वशमा छन् भगवान। भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान। हो भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान। भक्तवत्सल भगवानको भावमै पशुपति, भावमै राम, छैन भाव सब शिला समान। भाव छ त भगवान पत्थरभित्र पनि छ, ढुङ्गाभित्र पनि छ। यदि भाव छैन भने भगवान मन्दिरभित्र पनि छैन। यदि भाव छ भने हजुरले ढुङ्गामा पनि भगवान देख्न पाउनुहुन्छ, हैन? तर यदि भाव छैन, प्रेम छैन भने मन्दिरभित्र पनि त्यही ढुङ्गाको मूर्ति भन्दा बाहेक अर्थ केही देखिँदैन। त्यसैले याद गर्नुहोला, परमात्मा हर जग्गा विद्यमान छ। ढुङ्गामा पनि छ, काठमा पनि छ, हैन, जलमा पनि छ भगवान, पहाडको चुचुरोमा पनि छ, समुद्रको गहिराईमा पनि छ भगवान। तर हृदयमा प्रेम चाहिँ हुनु पर्यो। हृदयमा भाव छ भने भगवान हर जग्गा देखाइदिन्छ। तर हृदयमा प्रेम छैन, भाव छैन भने न मठमा पाइन्छ न मन्दिरमा पाइन्छ। त्यहाँ पनि त्यही एउटा पत्थरको ढुङ्गोको मूर्ति भन्दा बाहेक अर्थ केही पाइन्न। त्यसैले भगवानले आज दुर्योधनलाई त्यही शिक्षा दिनुभयो, दुर्योधन मलाई तिमी पदार्थको लोभ नदेखाऊ, मलाई तिमी भोजनको लोभ नदेखाऊ, मलाई चाहिँदैन भोजन तिम्रो, न तिमीलाई श्रद्धा छ न प्रेम छ, न म भोजन गर्नेवालालाई भोक लागेको छ, त्यही भएर तिम्रो भोजन तिमी नै राख। भगवान त्यहाँबाट सिधै जानुभयो सरस्वती नदीको किनारमा विदुरजीको कुटीमा। विदुरजी त्यतिखेर भिक्षा माग्न जानुभएको रहेछ, हेर्नुहोस्। त्यही बेलामा विदुरानी जो हुनुहुन्थ्यो, विदुरजीकी पत्नी, अब नुहाइ धुवाइ गर्नु पर्यो, आफ्नो नित्य कर्म गर्नु पर्यो भनेर स्नान गर्न भनेर स्नान गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। ढोका ढकढक गरेको आवाज आयो। ढोका को चाहिँ आएछ भने यसो ढोका खोल्नु भएको विदुरानीले भगवान कृष्णलाई पो देख्नुभयो। भगवान श्रीकृष्णको स्वरूपको दर्शन गर्ने बित्तिकै विदुरानीको होस हवासै हरायो।
याद गर्नुहोला, भगवानको प्रेममा बाहिरी होस हुँदैन, भगवानको प्रेममा बाहिरी ज्ञान हुँदैन, संसारको प्रेममा भित्री ज्ञान हुँदैन, अन्तर्ज्ञान हुँदैन संसारको प्रेममा, भगवानको प्रेममा बाह्य ज्ञान हुँदैन। विदुरानी त छक्क पर्नुभयो, करोडौँ ब्रह्माण्डको मालिक आफ्नो द्वारमा आएर उभिरहेको छ, के गरौँ न कसो गरौँ भयो विदुरानीलाई। भित्र आउनु बस्नु न प्रभु पनि भन्न भ्याउनु भएन। भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, अरे माताजी माताजी, मै भोक लग रही है, कछु खानेको then, मलाई भोक लागेको छ आमै, खै केही खान दिनुहोस् न। विदुरानी छक्क पर्नुभयो, करोडौँ ब्रह्माण्डको मालिक पूर्ण ब्रह्म परमात्मा कृष्ण मेरो द्वारमा कुटीमा आएर भोक लागेको छ भन्दैछ। त्यो त्यही कृष्ण हो, अघि भन्दा भोक लागेको छैन भन्ने कृष्ण अहिले विदुरानीको द्वारमा पुगेर भन्दै हुनुहुन्छ मलाई भोक लागेको छ, ए मैया केही खान देऊ न, केही छ भने। विदुरानी त छक्क पर्नुभयो, ढोकामा उभिरहनु भएको कृष्ण, के खुवाउनु के खुवाउनु, हत्तनपत्र भित्र जानुभयो, केही छैन भित्र। फेरि हेर्नुहोस्, लौ न बर्बाद भयो। अब आज घरमा आएको अतिथिलाई, त्यो पनि कृष्ण आज पाहुना बनेर आउनुभएको छ, कृष्णलाई अब के खुवाउने होला हे भगवान। दौडेर जानुभयो बगैँचातिर, केही पाइन्छ कि भनेर। बगैँचामा जानुभएको एक घरी केरा पाकेको रहेछ, यही केरा भने लगेर खुवाउनु पर्यो भनेर लिएर आउनुभयो। त्यो घरी केरा लिएर आइसकेपछि भगवान ढोकामै उभिरहनु भएको थियो। विदुरानीले हत्तनपत्त केरा छोडाउन थाल्नुभयो। छोडाइसकेपछि भित्रको गुदी चाहिँ खुवाउनु पर्ने, गुदी चाहिँ भुइँतिर फालिदिनु भयो, बोक्रा चाहिँ भगवानको मुखतिर हालिदिनु भयो। छिल्का देत श्याम मुखमाई लागे परम सुहावना। हेर्नुहोस्, यदि होस भएको भए त त्यो केराको त्यो भित्र खाने कुरा चाहिँ दिनुहुन्थ्यो नि, होसै छैन। अब बोक्रा चाहिँ मुखतिर हालिदिनु भयो भगवानको मुखतिर, गुदी चाहिँ भुइँतिर फालिदिनु भयो। भगवानले कुटु कुटु बोक्रा चबाउन थाल्नुभयो। मुसुक्क हाँस्दै मनमनले भन्नुभयो, कति मिठो रहेछ यो बोक्रा पनि, यति मिठो स्वाद त मैले यशोदा मैयाको दुधमा पनि पाएको थिइनँ, यति मिठो स्वाद त मैले सबरीको जुठो भएर अनि सुदामाले ल्याएको चार मुठी कनिकामा मात्रै पाएको थिएँ, कति मिठो स्वाद भन्दै भगवानले केराको बोक्रा कुटु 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 खान थाल्नुभयो। बडे प्रेम से केला लाए, गिरी गिरी सब देत गिराए, छिलका देत श्याम मुख माए, लागे परम सुहावना। आफ्नो घरमा आउनुभएको कृष्णलाई घरको मूलद्वारमा उभ्याएर केराको बोक्रा खुवाउँदै हुनुहुन्छ। हेर्नुहोस् त पाहुनाको सम्मान। हामी जस्तो केही बुद्धि नभएका मान्छे त पाहुनालाई स्वागत गर्नु पर्यो भने भरिसक्के बल बुद्धि लगाएर कसरी हुन्छ राम्रै ढङ्गले गर्न खोज्छौँ, होइन? हजुर हाम्रो घरमा कोही पाहुना आउनुभयो भने आउनुहोस् न हजुर बस्नु न भन्छौँ, सोफामा लगेर राख्छौँ, चिसो खाने कि हजुर तातो खाने, चिया कफी के चल्छ भन्छौँ, हालचालको समाचार सोध्छौँ। तपाईँ हामी त्यसै गर्छौँ नि, होइन? तर विदुरानी के गर्दै हुनुहुन्छ? कृष्णलाई ढोकामा उभ्याउनु भएको छ, केरा लिएर आउनुभयो, बोक्रा चाहिँ भगवानको मुखतिर हालिदिनु भयो, गुदी चाहिँ भुइँतिर फालिदिनु भयो। यो हो प्रेम। प्रेममा होस हुँदैन, होइन? अरे संसारको प्रेममा बाह्य ज्ञान हुन्छ के? संसारको प्रेममा बाहिरी होस हुन्छ, भित्री हुँदैन। भगवानको प्रेममा बाहिरी हुँदैन, भित्री चाहिँ हुन्छ। जीव र परमात्माको प्रेमको बडा विलक्षण महत्त्व छ, हेर्नुहोस्। त्यसपछि अनि विदुरानीले त्यो केराको बोक्रा खुवाउन थालेपछि भगवान मुसु मुसु हाँस्दै खान थाल्नुभयो, बोक्रा पनि मिठो मानेर। अनि त्यसपछि एकछिनपछि विदुरजी भिक्षा माग्न जानुभएको आउनुभएछ। परैबाट देख्नुभयो आफ्नो घरको ढोकामा भगवान कृष्णलाई बोक्रा पो खुवाइराखेकी छ है श्रीमतीले। बडा रिस उठ्यो विदुरजीलाई। विदुरजीले परबाट गाली गर्दै आउनु, ए के गरेको तैँले? अतिथिलाई पाहुनालाई सम्मान गर्न सक्दिनस् भने अपमान पनि किन गर्छस् भन् त? यति नै माही विदुरजी आए, खारे खोटे वचन सुनाए। श्रीमतीजीलाई गाली गर्नुभयो। छिलका प्रभुको छिल खिलाए, कहा गमाए भावना। अनि गाली गरेपछि विदुरजानले थाहा पाउनुभयो, झसङ्ग हुनुभयो, ओहो लु बर्बाद, मैले त के पो गरेछु हे भगवान भनेर विदुरजानले त्यहाँबाट लाजले भाग्नुभयो। विदुरजी आउनुभयो, बाँकी भएको त्यो जो फल थियो नि केराको, त्यो फललाई चाहिँ अनि छोडाउनु भयो, बोक्रा चाहिँ भुइँमा फाल्नुभयो, गुदी चाहिँ भगवानको मुखमा हाल्न थाल्नुभयो विदुरजीले। अब किन विदुरजीलाई ज्ञान थियो, बाहिरी ज्ञान थियो, विदुरजीको बाहिरी ज्ञान थियो, बोक्रा चाहिँ भुइँमा फालेर गुदी खुवाउन थाल्नुभयो। अब त्यो भगवानसँगको प्रेममा बाहिरी ज्ञानले काम गर्दैन। हेर्नुहोस्, भगवानको भक्तिमा ज्ञान त एउटा गुदडी समान हुन्छ के, गुदडी भनेको गुन्द्री समान हुन्छ, सबैभन्दा गुन्द्री सबैभन्दा तल ओछ्याउने चिज हो। त्यही भएर अनि भगवानले के गर्नुभयो? भगवानले भन्नुभयो, कहे कृष्ण जे सुनो विदुरजी वैश्व स्वादना बना। विदुरजी एउटा कुरा भन्नु न प्रभु, अघि हजुरकी श्रीमतीले जे खुवाउनु भएको थियो नि त्यो चिज ज्यादै मिठो थियो, अहिले हजुरले खुवाएकोमा त खै स्वादै आएन, मिठै लागेन भन्नुभयो भगवानले। विदुरजी छक्क पर्नुभयो, यी कस्ता खाले कृष्ण भाइ, बोक्रा चाहिँ मिठो लाग्ने, गुदी चाहिँ मिठो नलाग्ने। अनि किन प्रभु, मैले त कुरा बुझिनँ त। भगवानले भन्नुभयो, सुन्नुहोस् विदुरजी, बासे कुसे रुखे सुखे हम तो विदुरजी भावके भुखे। हे विदुरजी, मलाई बासी होस्, रुखा सुक्खा जस्तो सुकै होस्, मलाई एउटा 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 वृक्षको पत्ता नै किन नरहोस्, होइन, एउटा फुल नै किन नरहोस्, मलाई प्रेमले जसले समर्पण गर्छ म त्यसलाई अमृत मानेर ग्रहण गर्छु। तर अनेक प्रकारका वस्तुको प्रलोभन दिएर मलाई प्रेम चाहिँ गर्दैन भने म त्यसलाई ग्रहण गर्न सक्दिनँ। तपाईँकी पत्नीको हृदयमा प्रेम थियो, त्यही भएर बोक्रा पनि मलाई मिठो लाग्यो। तपाईँलाई प्रेम होइन, भक्ति होइन, ज्ञान मात्रै छ, त्यही भएर तपाईँले दिएको यो गुदी पनि मलाई मिठो लागेन। भनेपछि त विदुरजी बोल्नै सक्नु भएन। विदुरजीले माफ माग्नुभयो, प्रभु क्षमा गर्नुहोला। भगवानले विदुरजीलाई भन्नुभयो, हेर्नुहोस् विदुरजी, म प्रेमको वशमा छु, म त भावको वशमा छु। यही शिक्षा दिँदै विदुरजीलाई भक्तिको वरदान दिँदै भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, भगवान त्यहाँबाट जानुभयो। बोले भक्तवत्सल भगवानको। भगवान त्यहाँबाट जानुभयो। अनि विदुरजी पनि अब अलि 2-4 दिन बस्नुभयो। एक दिन विदुरजीले सोच्नुभयो, अब जानु पर्यो अब तीर्थ घुम्न भनेर आफ्नै श्रीमतीजीलाई चाहिँ घरमै राखेर आफू चाहिँ तीर्थ घुम्न भनेर वृन्दावन जाने निर्णय गर्नुभयो। विदुरजी वृन्दावनमा जानुभयो। वृन्दावनमा गइसकेपछि वृन्दावनमा विदुरजीको एकजना मित्र हुनुहुन्थ्यो उद्धव, भगवानको परम भक्त हुनुहुन्थ्यो। उद्धवजीसँग गएर भेटघाट गर्नुभयो। उद्धवजीलाई गएर यसो हालचाल सोध्नुभएको, उद्धवजी त रुन पो थाल्नुभयो। उद्धवजीले भन्नुभयो, हेर्नुहोस् न विदुरजी, यतिखेर म तपाईँसँग बोल्न नसक्ने अवस्थामा छु, किनभने भगवान कृष्णले यतिखेर मलाई त्यागेर जानुभएको छ। भगवानले मलाई मिठो मिठो उपदेश पनि दिनुभयो, त्यो उपदेश पनि थाहा छ मलाई, त्यो उपदेश मैले तपाईँलाई दिनुपर्ने हो, तर म दिन सक्दिनँ, किनभने कृष्णको विरहमा म अत्यन्त व्यथित भएको छु। करोडौँ ब्रह्माण्डको मालिकले आज यो जगत छोडेर जानुभएको छ, त्यसैले उनैको चिन्तन गर्दै बसेको छु विदुरजी। बरु तपाईँ हरिद्वार जानुहोस्, भगवानले मलाई दिनुभएको उपदेश मैत्रेय ऋषिलाई पनि दिनुभएको छ। हरिद्वारमा मैत्रेय नाम गरेको एकजना ऋषि हुनुहुन्छ, उनी ऋषिसँग गएर तत्त्वज्ञान प्राप्ति गर्नुहोस्। अनि उद्धवजीसँग विदा भएर विदुरजी हरिद्वारमा जानुभयो। मैत्रेय ऋषि तपस्या गरेको ठाउँमा जानुभयो। मैत्रेय ऋषिलाई प्रणाम गर्नुभयो र विदुरजीले बडा मिठो मिठो प्रश्न गर्नुभयो। यस्तो प्रश्न गर्नुभयो कि विदुरजीलाई उत्तर दिने क्रममा मैत्रेयजीले भगवान कृष्णले उद्धवलाई दिनुभएको तत्त्वज्ञान प्रदान गर्नुभयो। विदुरजीको प्रश्न कस्तो थियो भने, गुरुदेव, म आज एउटा प्रश्न गर्दैछु हजुरलाई। सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपारमम्बा विन्देत भूयः तत एव दुःखं यदत्र युक्तं भगवान वदेन्न। प्रभु, यो संसारमा सबैजना सुखको लागि कर्म गर्छन्, तर आजसम्म कसैले सुख पाएन। यो संसारमा त्यस्तो के कर्म गर्नुपर्छ जसले गर्दा सुख पाइयोस्? चाहना सबैलाई सुखको छ, सबलाई सुख चाहिएको छ, तर विडम्बनाको कुरा सुख कसैले पाएन। भन्नुहोस् न गुरुदेव, सुख कसरी पाइन्छ? अर्को कुरा, भगवानले यो जगतको सृष्टि गर्दा एकै नासको सृष्टि गर्नु भएन। कसैलाई कालो बनाउनु भयो, कसैलाई गोरो बनाउनु भयो, होइन, कसैलाई अग्लो बनाइदिनु भएको छ भगवानले, कसैलाई होचो बनाइदिनु भएको छ। 8-10 इन्चका मान्छे पनि यही संसारमा छन्, 8-9 फिटका मान्छे पनि यही संसारमा छन्। अरू कसैलाई हिउँ जस्तो गोरो पनि यही संसारमा छन् मान्छे, अँगार जस्तो काला पनि यही संसारमा छन् मान्छे। कसैलाई करोडपति, अरबपति, खरबपति बनाइदिनु भयो, धनी बनाइदिनु भयो, कसैलाई गल्ली गल्लीमा भगवानले नै आखिरी सृष्टि गरेको हो भने एकै नासको सृष्टि भगवानले किन नगरेको? कस्तो विचित्रको सृष्टि गर्नुभयो भगवानले। अर्को कुरा, आखिर भगवानले सृष्टि कसरी गर्नुभयो गुरुदेव? यो जगतको, यो ब्रह्माण्डको उत्पत्ति भगवानले कुन संकल्पद्वारा गर्नुभयो, त्यो मलाई बताइदिइबक्सोस्।
उद्धव के अरे विदुरजीले गर्नुभएको यो प्रश्न मैत्रजी बडा खुसी हुनुभयो। विदुरजी, हुन त तपाईँ पनि साधारण व्यक्ति त होइन, तपाईँ पनि पूर्वजन्मको त धर्मराज हो साक्षात। अर्को माण्डव्य ऋषिको श्रापले गर्दा आज तपाईँ दासीको पुत्र बनेर आउनुभयो, बडा ज्ञानी हुनुहुन्छ तपाईँ, तपाईँलाई थाहा नभएको त केही छैन, त्यही पनि मेरै मुखबाट सुन्न खोज्दै हुनुहुन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउँछु। सुखको कुरा गर्नुभयो नि विदुरजी, यो संसारमा सुख संसारको कर्म गरेर पाइँदैन। संसारमा जुनसुकै कर्म गरियोस्, बिजनेस गरौँ, व्यापार गरौँ, होइन, खेतीपाती गरौँ, जे गरौँ, जस्तो सुकै कर्म गर्नुहोस्, वास्तविक सुख कर्मले दिन सक्दैन। कर्म गर्नु भनेको त पाप र पुण्यको आर्जन गर्नु हो, पाप आर्जन गर्नु या पुण्यार्जन गर्नु। वास्तविक सुख त नि विदुरजी म बताउँछु। धनहीन कहे धनवान सुखी, यो जगतमा सुखी को छ? धनहीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराजा सुखी, महाराजा कहे सुख इन्द्रको भारी। कोही छैन जगतमा सुखी। इन्द्र कहे चतुरानन सुखी, ब्रह्मा कहे सुख विष्णुको भारी, पर तुलसीदास विचार कहे हरि भजन बिना सब लोग दुखारी। बिहान बेलुका खाना नपाउने बालालाई गएर सोध्नुहोस्, यो जगतमा यो संसारमा सुखी को छ भनेर। जसले बिहान बेलुका खाना पाएको छैन उसले सुखी कसलाई देख्छ? जसले टन्न अगाउँजी खाना पाएको छ उसलाई सुखी देख्छ। म त खान नपाएको कति दिन भइसक्यो, बिहान बेलुका अगाउँजी जसले खाना पाउँछ उही पो सुखी भन्छ। बिहान बेलुका अगाउँजी खाना पाउने बालालाई गएर सोध्नुहोस्, तपाईँ सुखी हुनुहुन्छ? कहाँ सुखी हुनु, त्यही खानासम्म त पाएको छु नि, अर्थ केही छैन, सम्पत्ति छैन, अलि 2-4 करोडको सम्पत्ति भए सुखी हुन्छ कि भन्छ। फेरि हेर्नु होइन, चाहना र इच्छा मान्छेको बढ्दै जाने। अनि त्यसपछि गएर ती करोडपतिलाई गएर सोध्नु त, तपाईँ त कति भाग्यमानी सुखी हुनुहुन्छ होला, हेर रुपियाँ पैसा जे भन्नु त्यही छ। ऊ के भन्छ थाहा छ? म के सुखी हुनु हजुर, त्यही अलिअलि छ, यसो केही त्यसले पुगेको छैन मलाई। सुखी चाहिँ बरु को छ होला भने यो देशको मालिक सुखी हुन्छ, किनभने सारा देश उसको मुठीमा हुन्छ। देशको राजा नै सुखी भन्छ ऊ, फेरि राजालाई सुखी देख्छ। राजालाई गएर सोध्नु, राजाले भन्छ म सुखी छैन, म त एउटा सानो देशको राजा हुँ, मभन्दा सुखी त यो संसारभरिको मालिक सुखी छ, उसँग बल बुद्धि सबै कुरा हुन्छ, संसारको चक्रवर्ती बन्न पाउँछ ऊ। अनि चक्रवर्तीलाई गएर सोध्नु, उसले पनि त्यही भन्छ, म के सुखी हजुर, ए बाँचुन्जेलले सुख छ त्यति हो, मरेपछि फेरि नर्क जानु परिहाल्छ। बरु मभन्दा सुखी स्वर्गको राजा होलान् इन्द्र, देवताको राजा भएर बसिया छन्, स्वर्गको अमृत पिउन पाछन्, अप्सराहरूको नृत्य हेर्न पाउँछन्, सबले महाराज महाराज भन्छन्, स्वर्गको राजा भन्छन्। स्वर्गको राजा सुखी छ। स्वर्गको राजा इन्द्रलाई गएर सोध्नु सुखी हुनुहुन्छ? इन्द्रले भन्छन् छैन सुखी, मभन्दा सुखी ब्रह्मा छन्, किनभने मलाई अलिकति गाह्रो साह्रो पऱ्यो भने म त उनी ब्रह्माको शरणमा जानुपर्छ। कुनै राक्षसले तपस्या गर्यो भने हाम्रो स्वर्ग हल्लिन्छ, आउँछ सिधै यही स्वर्गमा आक्रमण गर्न, कतिखेर भाग्नुपर्ने थाहा छैन। त्यही भएर मभन्दा सुखी ब्रह्मा होलान्, जगतको सृष्टि गर्नेवाला। ब्रह्मालाई गएर सोध्नु, ब्रह्मदेव तपाईँ सुखी हुनुहुन्छ? ब्रह्माजी भन्नुहुन्छ म सुखी छैन, सारा जगतको सृष्टि त गरेँ तर आजसम्म जस कसैले पनि दिएन। यो जगतको यो ब्रह्माण्डको उत्पत्ति मैले त गरेँ, तर के गर्नु आजसम्म कसैले पनि मलाई हे ब्रह्मदेव भनेर पूजा अर्चना गर्दैन, त्यही भएर म दुखी छु, मलाई कसैले वास्तै गर्दैन। ब्रह्माजीलाई कसैले वास्ता गर्छन् त? कसैले पूजा गर्छन्? हजुरहरूको गाउँमा ब्रह्माजीको मन्दिर छ त? छैन। शिवको मन्दिर होला, रामको मन्दिर होला, कृष्णको मन्दिर होला, होइन, विभिन्न देवी देवताको मठ मन्दिर छन्, सबै भक्तहरू उहाँकै मन्दिरमा भिड लाउँछन्। तर ब्रह्माजीको मन्दिर यहाँ त सुखी छैन, बरु म जस्ता ब्रह्मालाई प्रकट गर्नेवाला विष्णु नै सुखी छ। आदेश दिनेवाला सुखी हुन्छ, मलाई आदेश दिनेवाला मेरा भक्त हुन्, त्यही भएर मभन्दा सुखी मेरा भक्त छ। तुलसीदासजी भन्नुहुन्छ आखिरी अन्तिममा सुख कसलाई रहेछ? भक्तलाई। भक्त कसरी बन्न पाइन्छ? जसले भगवानको भजन गर्छ। त्यसैले आत्मकल्याण चाहनेवाला जीवात्मा, वास्तविक सुखको अनुभूति गर्न चाहनेवाला जीवात्माले भक्त चाहिँ बन्नु पर्दो रहेछ। जसले भजन गर्यो ऊ भक्त, जसले भजन गरेन ऊ अभक्त।
हरि भजन बिना सब लोग दुखारी। भगवानको भजन बिना सबै दुखी छन्, भगवानको भजन भयो भने सबै सुखी छन्। अर्को कुरा, वास्तविक सुख प्राप्ति गर्नको लागि महाभागी बन्नुपर्छ। अभागी हजुरलाई थाहा छ नि, अभागी भन्छौँ नि हामी, फलान त कस्तो अभागी रहेछ परा, अथवा म कति अभागी भन्छौँ हामी कहिलेकाहीँ दिक्क लाग्यो बेलामा। अभागी र महाभागी मनुष्यको दुई चरण हुन्छ। अभागी भनेको जसले जीवनको एक भाग पनि भगवानलाई दिएन त्यो अभागी हो, र जसले आफ्नो जीवनको एक भाग मात्रै भए पनि भगवानलाई जिम्मा दिन्छ भने त्यो महाभागी हो। त्यसैले शास्त्र भन्छ वास्तविक सुख प्राप्ति गर्नको लागि महाभागी बन्नु पर्दो रहेछ, अभागी होइन। भगवानको चरणको कता न कता कुनै न कुनै तरिकाले एउटा अङ्ग बन्न सक्नु पर्दो रहेछ। मेरो भगवान हो अनि म भगवानको हो भन्ने भाव जसले लाग्छ वास्तविक सुख उसैले प्राप्ति गर्छ। म ईश्वरको ईश्वर मेरो, म ईश्वरको हुँ, म भगवानको हुँ अनि मेरो भगवान हो, यस्तो भाव हो भने वास्तविक सुख प्राप्ति गर्न पाइन्छ। विदुरजीलाई बडा सुन्दर उपदेश प्रदान गर्नुभयो मैत्रजीले। गोविन्द भगवानको कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
असल भगवान को रहे उदास, पर थोड़ा थोड़ा सब दुखी, सुखी राम के दास। भगवानको बडा सुन्दर दिव्य महत्वको व्याख्या गर्नुभयो श्री मैत्रेयजी महाराजले। विदुरजीले प्रश्न गर्नुभयो, गुरुदेव जगतको सृष्टि कसरी हुन्छ? मैत्रेयजीले भन्नुभयो, जड र चैतन्यको मिश्रणद्वारा यो जगतको सृष्टि हुन्छ। जब भगवानलाई यो संसारमा क्रीडा गर्न मन लाग्छ अनि भगवानले आफ्नै संकल्पद्वारा यो ब्रह्माण्डको संरचना गर्नुहुन्छ। जसरी एउटा माकुरालाई, हजुरलाई थाहै होला, माकुराले के गर्छ? माकुरालाई खेल्न मन लाग्यो भने नि उसले आफ्नै पेटबाट जालो निकाल्छ के हजुर, आफ्नै पेटबाट निकाल्छ जालो, दुन्छ घरको एउटा कुनामा, अनि ऊ त्यही जालोमा खेलेर बसिरहन्छ, होइन? अनि त्यसपछि त्यहीँ उसले त्यही सन्तान जन्माउँछ, त्यहीँ हुर्काउँछ, बढाउँछ, त्यो जालोमा उसले घरै बनायो एक प्रकारले। अनि त्यसपछि गएर त्यति मात्रै हो र कुनै कुनै माकुरालाई खेल्न मन नलागेपछि फेरि जालो पेटभित्र हालेर हिँड्छ। कुनै कुनै माकुरा त्यही जालोमा आफै फस्छ र आफै मर्छ पनि। यो संसारमा तपाईँ हामीले देख्दै गरेको यस्ता चिजहरू, भगवानको लीला पनि यस्तै छ। जब भगवानलाई यो जगतमा क्रीडा गर्न मन लाग्छ अनि भगवानले आफ्नो शक्तिलाई बोलाउनुहुन्छ, अब भगवानले आफ्नै प्रकृतिलाई आह्वान गर्नुहुन्छ, किनभने प्रकृति र पुरुष नभए जगतको सृष्टि हुँदैन। प्रकृति भनेको जड, पुरुष भनेको चैतन्य। जड पनि चाहिन्छ, चैतन्य पनि चाहिन्छ क्या कार्य सिद्धि गर्नलाई। अहिले हेर्नुहोस् त, अहिले मैले यहाँबाट सप्ताह भन्दैछु होइन, हजुरहरूलाई पुराण सुनाउँदैछु।
हरिः ओम्।
हजुरहरूको नजरमा, हजुरहरूको दृष्टिमा अहिले यहाँ गुरुले कथा भन्दै हुनुहुन्छ, मलाई एक्लो देख्नु भएको छ, मेरो शरीर एक्लो छ यहाँ। तर म के भन्छु भने म यहाँ एक्लै छैन, म एक्लो भएर मैले कथा भन्न सक्दिनँ। मसँग यहाँ दुईटा तत्त्व छ, एउटा जड तत्त्व छ, यो शरीर छ यहाँ, एउटा बोल्न सक्ने सामर्थ्य त्यो चैतन्य शक्ति छ जसले मलाई बोलाइरहेको छ, होइन? दुईटा मध्येमा एउटा मात्र चिज भएन भने कथा हुन्छ त यहाँ? मैले बोल्न सक्ने चैतन्यता नै यदि यहाँ छैन भने शरीर मात्र यहाँ धुमधुम्ती बसेर काहीँ कथा हुन्छ? हुँदैन। अथवा चैतन्य शक्ति चाहिँ छ तर शरीर चाहिँ छैन भने पनि कथा भएन, होइन? हजुरहरूको पनि त्यस्तै हो। पुराण सुन्न आउनुभयो, शरीर चाहिँ छ, सुन्न सक्ने शक्ति छैन भने मैले यहाँ जति कथा भने जे जे भने कुरो बुझिँदैन, सुनिँदैन। सुन्न मन छ, शक्ति छ, शरीर चाहिँ यहाँ आउनु भएन भने पनि कथा सुनिँदैन। दुइटै चिज चाहियो के, जड पनि चाहियो, चैतन्य पनि चाहियो। जड भनेको प्रकृति और त्यसपछि चैतन्य भनेको भगवान स्वयं। त्यही भएर भगवानले प्रकृतिलाई सन्धान गरेर, होइन, आफ्नै आह्लादिनी शक्तिलाई निमन्त्रणा गरेर भगवानले आफ्नै शरीरबाट एउटा श्वेत बिन्दु भनेको पसिनाको थोपा निकाल्नुहुन्छ। त्यही पसिनाको थोपा नै हेर्दा हेर्दै अन्डाकार अन्डा जस्तो बन्दछ, विराट स्वरूप धारण लिन्छ। त्यही अन्डाको स्वरूपमा भगवानले नाक, कान, हात, गोडा, मुख, यी जति पनि छन् नि हाम्रा अङ्ग प्रत्यङ्ग, त्यसको परिकल्पना गर्नुहुन्छ। अनि त्यही परिकल्पना गरेको विराट स्वरूपमा आफ्नो चैतन्य, आफू स्वयं चैतन्य बनेर प्रवेश गर्नुहुन्छ। अनि त्यो विराट स्वरूप चलायमान हुन्छ। विराट स्वरूपको प्रत्येक रौँको कुपबाट, रौँको चाहिँ प्वालबाट भनौँ न, असंख्य ब्रह्माण्डहरू प्रकट हुन्छन्। त्यसमध्येको एउटा ब्रह्माण्डमा अहिले तपाईँ हामी बसेका छौँ। अहिले हामी एउटा ब्रह्माण्डमा छौँ। प्रत्येक ब्रह्माण्डको संरक्षणकर्ता ब्रह्मा, विष्णु र महेश्वर हुन्छ, होइन? एउटै भगवान हो, ऊ ब्रह्मा पनि बन्दछ, विष्णु पनि बन्दछ, अनि महेश्वर पनि, शिव पनि बन्दछ। ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णु बनेर जगतको पालन गर्नुहुन्छ, अनि शिव बनेर, शङ्कर बनेर, महेश्वर बनेर जगतको संहार गर्नुहुन्छ। त्यसैले जन्माउनेवाला पनि भगवान हो, प्रकट गर्नेवाला पनि भगवान हो, हुर्काउने बढाउने यो सबै लालन पालन गर्नेवाला पनि भगवान, अनि यसलाई नष्ट गर्नेवाला पनि भगवान। अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। अन्वय भनेको जोड्नेवाला पनि परमात्मा, व्यतिरेक भनेको तोड्नेवाला पनि परमात्मा। त्यसैले त्यही भगवान, त्यही एउटा तत्त्व, त्यो चैतन्य तत्त्व नै ब्रह्मा विष्णु महेश्वरमा विभाजित हुन्छ। सत्वगुणलाई अपनाएर विष्णु बन्नुहुन्छ, रजगुणलाई अपनाएर ब्रह्मा बन्नुहुन्छ, अनि तमोगुणलाई अपनाएर शिव बन्नुहुन्छ, शङ्कर बन्नुहुन्छ। आखिरी वस्तुतः एउटै हो। हेर्नुहोस्, जस्तै हजुरलाई बताउँ, अहिले मेरो शरीर यहाँ छ, मेरो एउटा शरीरलाई मेरा चेलाचेलीले गुरु भन्छन्, गुरु भनेर चिन्दछन्। अरू मेरो छोरोले मलाई गुरु भनेर चिन्दैन, बाउ भनेर चिन्दछ। मेरो दाईले मलाई भाइ भनेर चिन्नुहुन्छ, होइन, भाइ भनेर बोलाउनुहुन्छ। आमाले मलाई छोरो भनेर बोलाउनुहुन्छ। र त्यसपछि साथीले मलाई के भन्छ? साथी नै भनेर बोलाउँछन्। त यसको मतलब के हो भने शरीर मेरो एउटै भए पनि 10 जनाले मलाई 10 ढङ्गले पुकार गर्छन्, 10 जनाले 10 ढङ्गले चिने पनि आखिरी वस्तु त शरीर त मेरो एउटै हो नि। त्यही भएर उपासनाको दृष्टिले हामी भगवानलाई अलग अलग ढङ्गले पुकारौँला, होइन? भगवान पनि आफ्नो भक्तको अगाडि अलग अलग रूपले विभाजित भएर बसिदिनुहुन्छ। तर एकम ब्रह्म द्वितीय नास्ति, एउटा भगवानको अलावा जगतमा अरू केही छैन। यसरी बुझ्नु होला। त्यसैले अब यो पनि भगवान, त्यो पनि भगवान, कुन भगवान ठुलो कुन भगवान सानो, यो के हो, यो कतिवटा भगवान, यस्तो लाग्छ नि मनमा तर्क भने त्यो गलत कुरा हो। किनभने भगवान आफ्नै भक्तको मनोरथ परिपूर्ण गर्न अलग अलग रूपमा प्रकट हुनुभएको मात्रै हो, तर भगवान एउटै हो। हो त्यही एउटै तत्त्व, चैतन्य तत्त्व भगवानले यो ब्रह्माण्डको जब संरचना गर्नुहुन्छ अनि त्यही भगवानले आफ्नो नाभिबाट आफू स्वयं ब्रह्मा बनेर प्रकट हुनुहुन्छ। अनि ब्रह्मालाई भन्नुहुन्छ, ब्रह्मदेव ल तपाईँको काम जन्माउने हो, अब सृष्टि अगाडि बढाउनुहोस्। यो धरतीमा यो सृष्टि बढाउनुहोस्, अब अनेक प्रकारका जीवजन्तुहरूको प्रादुर्भाव गर्नुहोस्। अनि उनै ब्रह्माजी महाराजले पहिले भगवानको बडा सुन्दर स्तुति गर्नुहुन्छ।
रक्षा रक्षा
बुद्धि त चाहियो नि, कार्य सिद्धि गर्न बुद्धि चाहिन्छ। बुद्धि नभए कुनै कार्य गर्न सकिँदैन। हेर्नुहोस्, बुद्धिको निर्णय बिना कुनै कार्य हुँदैन।
तत्र
अहिले हजुरहरूले पुराण सुन्न आउनु भएको छ, मनले के सोच्यो भने जाउँ त्यहाँ हाम्रो कार्कीहरूले पुराण लाउनु भएको छ सुन्न जाउँ भन्यो हजुरको मनले। बुद्धिले के भन्यो भने हो हो जाउँ जाउँ लु जाउँ भनी बुद्धिले निर्णय गरेपछि हजुरहरू आउनुभएको यहाँ पुराण सुन्न।
पितामा
जबसम्म बुद्धिले जाउँ अब घर जाउँ भन्दैन नि तबसम्म बसिरहनुहुन्छ। अहिले बुद्धि चाहिँ बिग्रेर जाउँ जाउँ दिक्क लागिसक्यो मलाई त, जाउँ घरै जाउँ भनी भनी तपाईँहरू अहिले जति नै यहाँ कथा सुन्छु भने नि बस्न सक्नुहुन्न, हिँडाइहाल्छ क्या बुद्धिले। त्यसैले कार्य सिद्धि बुद्धि भएपछि मात्रै हुन्छ, होइन? मनले मात्रै हुँदैन। मनको काम त सोच्ने हो नि, अरे निर्णय गर्ने काम त बुद्धिको हो नि।
स्वाहा
त्यही भएर बुद्धि प्राप्ति गर्नको लागि, कार्य सिद्धि गर्न, जगतको सृष्टि अगाडि बढाउन ब्रह्माजीले कठोर तपस्या गर्नुभयो भगवान नारायणको। और नारायणको कृपा भयो, बुद्धिको अधिष्ठात्री मालिक बनाउनु भयो ब्रह्माजीलाई। त्यही भएर हामी हजुर हाम्रो त्यो बुद्धिको मालिक भनेको ब्रह्माजी हो। ब्रह्माजीको कृपाले हामीले बुद्धि पाछौँ, कसैले अलि थोरै कसैले अलि धेरै। और उनी ब्रह्माजी महाराजले अब जगतको सृष्टि गर्न लाग्नुभयो यो ब्रह्माण्डको। यो ब्रह्माण्डभित्र सबैभन्दा पहिले 10 प्रकारको सृष्टि ब्रह्माजीले गर्नुभयो। भागवतमा यस्तो कथा आउँछ, महतत्वको सृष्टि गर्नुभयो, होइन? अहंकार तत्व जन्माउनु ब्रह्माले। अहंकार भन्छौँ नि हामी, अहंकार भन्ने थाहा छ तपाईँहरूलाई? म भन्ने भावको वृद्धि हुनु नै अहंकार। अहंकार पनि ब्रह्माले प्रकट गर्नुभयो। त्यसपछि गएर हजुरहरूलाई प्राणीहरू जति छन् यो अहिले संसारमा देखिएका सबैको परिकल्पना ब्रह्माले गर्नुभएको। र त्यसपछि हाम्रा इन्द्रिय भन्छौँ नि हामी, नाक, कान, हात, गोडा, मुख, यी सबैको परिकल्पना ब्रह्माजीले गर्नुभएको, हामीले गरेको होइन। हामीले नाक बनाउनुपर्छ, कान बनाउनुपर्छ, आँखा बनाउनुपर्छ हामीले भने होइन। भगवानको गिफ्ट हो, भगवानको उपहार हो, ताकि हामी जन्मिँदा नाक, कान, हात, गोडा सबै लिएर जन्मिन पाउँछौँ। तर यो सबै कुराको संरचना ब्रह्माजीले नै गर्नुभएको। र त्यसपछि अज्ञानता, होइन, अविद्या ब्रह्माले प्राकट्य गर्नुभयो। यी वृक्षहरू, यी लता लहराहरू, यी स्थावर वृक्षहरूको परिकल्पना ब्रह्माले नै गर्नुभएको हो। अनि पशु पन्छी भन्छौँ हामी, चराचुरुङ्गी भन्छौँ, होइन, जनावरहरू भन्छौँ, ए गाई भैँसी जो भन्छौँ, यी सबैको परिकल्पना ब्रह्माजीले नै गर्नुभएको हो। र एक खुट्टे, दुई खुट्टे, पाँच खुट्टे, 10 खुट्टे, यी विभिन्न हजारौँ खुट्टे धारण गरेका प्राणीहरू पनि ब्रह्माले नै प्रादुर्भाव गर्नुभएको हो। र त्यसपछि गएर त्यति मात्रै नभएर मनुष्यको परिकल्पना पनि ब्रह्माले गर्नुभएको। हामी मान्छेको कल्पना पनि, यसको प्रारम्भ पनि ब्रह्माले नै गर्नुभएको। रजोधिका कर्मपरा दुखे च सुखमानिन, रजोगुणको मात्रा अलि धेरै हाल्नुभयो ब्रह्माजीले र मनुष्यको शरीरको निर्माण गरिदिनु भयो। त्यही भएर हामी मान्छेहरू जति छौँ नि सबै रजोगुणी हौँ, हामी रजोगुणी स्वभावका हौँ।
हामीले प्रयत्न गर्यौँ भने सत्वगुणी बन्न सक्छौँ, भगवत प्राप्ति गर्न सक्छौँ। अलिकति लत्ता छोड्यौँ भने तमोगुणी बनेर राक्षसी प्रवृत्तिमा पनि परिणत हुन सक्छौँ। मान्छे चाहिँ कस्तो भने एकदम मध्य भागमा छ कि उता पनि जान सक्छ, यता पनि झर्न सक्छ। उता जानु भनेको सत्वगुणी हुने हो, यता झर्नु भनेको तमोगुणी हुने हो। त्यसैले मध्य भागमा ब्रह्माजीले हामीलाई प्रकट गर्नुभएको। त्यसपछि देवताहरू भन्छौँ नि हामी, देवताहरूको प्रादुर्भाव पनि ब्रह्माले नै गर्नुभएको। अनि मन्वन्तर भन्छौँ होइन, त्यसपछि गएर युग भन्छौँ हामी, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यी विभिन्न युगहरू। त्यसपछि गएर दिन, रात, चन्द्र, सूर्य, त्यसपछि गएर काल, समय होइन, बार, योग, आइतबार सोमबार हामीले प्रकट गरे होइन। आइतबार सोमबार, दिन, मुहुर्त, लग्न, योग, करण, महिना, तिथि और पक्ष, त्यसपछि गएर सबै दिन मानहरू, संवत्सर, अयन, यो सबैको प्रादुर्भाव ब्रह्माजीले गर्नुभएको। और त्यसपछि माया, मोह, अविद्या, राग, द्वेष, झै झगडा, काम, क्रोध, भोक, प्यास, निन्द्रा, थकाई, यो सबै ब्रह्माले प्रादुर्भाव गर्नुभएको। मलाई त कस्तो भोक लाग्यो भन्छौँ नि, कहाँ छ त्यो भोक? त्यो भोक भन्ने तत्त्व, प्यास भन्ने तत्त्व होइन, त्यसपछि यो गन्ध, यो सुगन्ध, दुर्गन्ध, त्यसपछि गएर रूप, रङ्ग, शब्द, यी ध्वनिहरू, यी आवाजहरू, यी सबैको प्रादुर्भाव ब्रह्माजीले नै गर्नुभएको। र ब्रह्माजीले सृष्टिलाई अगाडि बढाउन खोज्नुभयो। त्यसपछि ब्रह्माजीले एकादश रुद्रको प्रादुर्भाव गर्नुभयो। यी भूत प्रेतहरू, पिशाचहरू भन्छौँ, यिनीहरूको स्वरूपको परिकल्पना पनि ब्रह्माले नै गर्नुभएको। ब्रह्माजीले सोच्नुभयो अब मनुष्यको सृष्टि विस्तार यसरी हुँदैन, अब जन्माउनु पर्यो मनुष्य भनेर 10वटा छोरा ब्रह्माजीले जन्माउनु भयो आफ्नो सङ्कल्पद्वारा, आफ्नो मनद्वारा। पहिले पहिले मानसिक सृष्टि हुन्थ्यो, मनले सङ्कल्प गरेपछि सन्तान जन्मिहाल्थ्यो। मलाई दुईटा छोरो चाहिएको छ भनेर मनले सोचेपछि जन्मिहाल्थ्यो क्या हजुर। किनभने वाक सिद्धि हुन्थ्यो, तपस्या सिद्धि हुन्थ्यो, योग सिद्धि हुन्थ्यो होइन। अरे ब्रह्माजी महाराजले 10 पुत्र जन्माउनु भयो। ब्रह्माले मरीचि, अत्रि, अङ्गिरस, पुलस्त्य, पुलह, क्रतुन, दक्ष, नारद, यस्ता यस्ता छोराहरू जन्माउनु भयो। तर ती छोराहरूबाट पनि सृष्टि विस्तार होला जस्तो लागेन। मनुष्यको सृष्टि विस्तार अब संसारको अन्तिम समयसम्म गरिरहनुपर्छ, कसरी गर्ने होला सोच्नुभयो ब्रह्माजीले। अनि एक दिन ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभाजित गर्नुभयो। दाहिने भागबाट पुरुष जन्माउनु भयो, पुरुष स्वरूप, देब्रे भागबाट नारीको स्वरूप जन्माउनु भयो, स्त्री जन्माउनु भयो। त्यही पुरुष स्वयम्भू भए, तिनै नारी शतरूपा हुनुभयो। त्यसैले आधा ब्रह्माको आधा अङ्गबाट पुरुष जन्मिनु भयो होइन, और ब्रह्माको देब्रे अङ्गबाट भनौँ न आधा अङ्गबाट नारी जन्मिनु भयो। त्यही भएर त्यही बेलादेखि पुरुष र नारीलाई आधा आधा अङ्ग मानिन्छ। अनि पुरुष र नारीको एकरूपता भएपछि मात्रै पूर्ण अङ्ग हुन्छ, पूर्ण अङ्ग भएपछि मात्रै सृष्टि विस्तार, वंशवृद्धि अगाडि बढ्दछ। त्यस कारणले ब्रह्माजीले तिनै पुरुष र तिनै नारीलाई विवाह गर्ने आदेश दिनुभयो। ल अब तिमीहरू विवाह गर, अब विवाह गरेपछि मैथुनी धर्म अपनाऊ, अनि छोराछोरी जन्माउनु पर्छ, सन्तानको विस्तार गर्नुपर्छ आदेश दिनुभयो। र त्यही आदेश अनुरूप ती स्वयम्भू र शतरूपाले विवाह गर्नुभयो। त्यो बेलादेखि नै पुरुष र स्त्रीको विवाह गर्ने परम्परा चल्यो होइन। अरू विवाह गरेपछि उहाँहरूले मैथुनी परम्परा अपनाउनु भयो र मैथुनी परम्पराबाट नै उहाँहरूले 5वटा सन्तान जन्माउनु भयो। ती 5वटा सन्तान नै मानव भए, मनुष्य भए, अर्थात् मनुका सन्तान नै के भए? मान्छे भए। मान्छे, मनुष्य, मनुवा जे भने नि हुन्छ, मानिस। हामीले बोल्दा अलग अलग भाषाले बोले पनि आखिरी मनुका सन्तति नै मानव भए। 5वटा सन्तान भए, 3टी छोरी जन्मिए, 2टा छोरा जन्मिए। आकुति, देवहूति, प्रसूति छोरीहरू भए होइन। प्रियव्रत र उत्तानपाद छोराहरू हुनुभयो। तिनै 5वटा सन्तानले पछि विवाह आदि गर्नुभयो। फेरि छोराछोरी बढ्दै गए, फेरि तिनका पनि अरू छोराछोरी भए, फेरि सन्तान सन्तान हुँदै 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 आज यो संसार सारा यो संसारमा मनुष्यले ढाकेको छ। अहिले मान्छेहरू कति छन्? 8 अरब भन्दा बढी मान्छे भइसके। त यी सबै मनुष्यको उद्गम बिन्दुको स्वयम्भू मनु। स्वयम्भू मनुको कृपाले हामी मान्छे बनेको। अरू ती स्वयम्भू मनुको पिताको ब्रह्मा, ब्रह्माको पिताको भगवान नारायण, त्यही भएर हामी सारा जगतका पिताको हो नारायण हो। त्यही भएर नारायणको हामीले ध्यान गर्नुपर्छ। बोलिए नारायण भगवानको। त यस्तो प्रकारले अनि मनुष्यको सृष्टि विस्तार अगाडि बढेर त्यो बेलादेखि नै पुरुष र नारीमा विवाह गर्ने परम्परा चल्यो। त्यही भएर त्यो बेलादेखि नै पुरुष र नारी विवाह भएपछि आधा अङ्ग आधा अङ्ग भन्न थाल्यो। अहिले पनि श्रीमतीजीलाई अर्धाङ्गिनी भन्ने चलन छ, मेरी अर्धाङ्गिनी भन्नुहुन्छ नि पिताहरूले होइन, माताहरूले। अरू त्यसपछि त्यही भएर वामाङ्गी भनिन्छ। कुनै शुभ कर्म गर्ने बेलामा श्रीमतीजीलाई देब्रे अङ्गमा, देब्रे भागमा राख्ने चलन छ। त्यो तपाईँहरूलाई पनि थाहै छ त्यो सबै कुरा। त्यस कारणले मैथुनी परम्परा त्यो बेलादेखि स्थापित भएको। त्यही भएर मनुष्यले सृष्टि गर्दा आज पनि मैथुनी परम्पराबाट नै सृष्टि अगाडि बढाउन सक्छ, अर्को परम्पराबाट सक्दैन। सङ्कल्पद्वारा हुँदैन सन्तान, मनले सोचेको भरमा सन्तान हुँदैन, मैथुनी धर्म अवलम्बन गर्नुपर्छ। त उहाँहरूले पाँचवटा सन्तान जन्माउनु भयो। सन्तान त जन्मिए, जन्मिएका सन्तानलाई राख्ने ठाउँ भएन, किनभने त्यतिखेर एउटा पृथ्वीलाई, हाम्रो पृथ्वीलाई हिरण्याक्ष नाम गरेको एउटा दानवले लगेर समुद्रमा डुबाइदिएको रहेछ। अब पृथ्वी नै जलमा डुबिसकेपछि त जगत सारा ब्रह्माण्ड जलै जल भयो नि त। अनि स्वयम्भू मनुले सोच्नुभयो, बल्ल बल्ल जन्मेका पाँचवटा छोराछोरी अब यिनीहरूलाई कहाँ राख्नु, अब सधैँ उसमा राखेर त भएन, अब यो पानीमा त राख्न कुरा आएन, मनुष्यको सृष्टि पानीमा हुँदैन। ब्रह्माजीलाई प्रार्थना गर्नुभयो, प्रभु हजुरको आदेश अनुसार छोराछोरी त जन्माए, तर के गर्नु, अब त्यो सारा ब्रह्माण्ड जलै जल छ। ब्रह्माजीले मनमनले भगवानलाई पुकार्नुभयो, प्रभु अब यो सृष्टि कसरी अगाडि बढाउने, खै त जमिन, खै पृथ्वी, खै त धरती। तुरुन्तै भगवान नारायण ब्रह्माको नाकबाट प्रकट गर्ने निर्णय गर्नुभयो। ब्रह्माजीको नाक यसो चिलाए जस्तो भयो, यसो हाच्छिउ गर्नुभएको एउटा सानो किरा प्रकट भयो। त्यही किरा आकाशमा हेर्दा हेर्दै ठुलो भयो, आकाशतिर गयो, विशाल भयो। स्वरूप चाहिँ सुँगुरको जस्तो, सुँगुरको स्वरूप कस्तो हुन्छ हो त्यस्तै स्वरूप, सुकराकृत। तर भोजन चाहिँ सुँगुरले गर्ने भोजन होइन, परम आहार हो, हविष्यान्न भोजन गर्नेवाला त्यस्तो प्राणीको रूपमा भगवान प्रकट हुनुभयो, जुन स्वरूपलाई हामी बराह भनेर पुकार गर्छौँ। बोले बराह भगवानको। उनी भगवान बराहको बडा सुन्दर स्तुति गर्नुभयो। ऋषि महर्षि ठुल्ठुला देवी देवताहरूले बडा प्रेमले स्तुति गर्नुभयो, आह्वान गर्नुभयो। भगवानले कुरा बुझ्नुभयो, भगवान तुरुन्तै जानुभयो, रसातलमा डुबेकी पृथ्वीलाई आफ्नो दारामाथि राख्नुभयो। बाहिर निक्लिन खोज्नु भएको हिरण्याक्ष नाम गरेको दानव मदोन्मत्त अवस्थामा रहेछ। हे सुँगुर, मैले डुबाएको पृथ्वीलाई बाहिर निकाल्ने दुस्साहस गर्छस् त, अब म तँलाई छोड्दिनँ भनेर भगवानलाई गाली गर्न लाग्यो त्यो राक्षसले। भगवानले भन्नुभयो, म सुँगुर भए, म सुँगुरले त जस्ता कुकुरलाई खोजी गर्दै हिँडेको छु। ए दुष्ट कुकुर, आफूलाई के सम्झिन्छस्, आइज युद्ध गर। भयङ्कर युद्ध भयो हजुर बराह भगवान र हिरण्याक्षको। यस्तो युद्ध भयो, वास्तवमा त्यो युद्ध हेर्न लायकै थियो। देवताहरूले स्तुति गरे भगवानको। अनि भगवानले सोच्नुभयो, योसँग के धेरै बेर खेलिरहनु, छातीमा मुष्टिक मुष्टिकले प्रहार गर्नुभयो, रक्त वमन गर्दै त्यो दुष्ट दानव हिरण्याक्ष मृत्युको मुखमा पुग्यो, अर्थात् उसको मृत्यु भयो। बोले भक्तवत्सल भगवानको। युद्ध गर्दा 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 भगवानका शरीरबाट पनि पसिनाहरू झरे होइन, रौँका चाहिँ रौँहरू झर्न लागे। तिनै रौँ पृथ्वीमा आएपछि कुश बनेर प्रकट भयो, तिनै पसिना पृथ्वीमा आएपछि तिल बनेर प्रकट भए। यस्तो कथा हुन्छ क्या गरुड पुराणमा, बराह पुराणमा, भागवतमा नै सङ्केत दिएको छ। पछि तिनै तिल र कुश भगवानका विभूति भए। देवकर्म पितृकर्ममा तिनै वस्तु उपयुक्त भए। त्यही भएर आज पनि देवकर्म र पितृकर्ममा तिल कुश चाहिन्छ। तिल कुश नभए गुरुले मन्त्रै पढ्नुहुन्न होइन, तिल छ कि छैन हजुर, कुश छ कि छैन भन्नुहुन्छ नि गुरुहरूले, कारण त्यो हो। र त्यसपछि भगवानले त्यो दुष्टलाई मारेर आफ्नो त्यो पृथ्वीलाई फेरि आफ्नो त्यो दारामाथि राख्नुभयो। सोच्नुभयो अब यो पृथ्वीलाई कहाँ राख्नु, अब यो भगवानले सोच्नुभयो यही पानीमाथि नै राखिदिन्छु। पानीलाई आफ्नो चरणले अलिक बेसरी थिजे जस्तो गर्नुभयो, पानीको गति बन्द भयो, पानी रोकियो। त्यही रोकिएको पानीमाथि पृथ्वीलाई राखिदिनु भयो। जसरी हामी पानीमाथि भकुण्डोलाई राख्छौँ नि, हो त्यसै गरी राखिदिनु भयो। त्यो बेलादेखि जलमाथि पृथ्वी अडिएर बसेकी छिन्। त्यही भएर आज पनि पृथ्वी कहाँ छिन्? पानीमाथि छिन्। भगवानले केही समय आराम गर्नुभयो। भगवानले आराम गरेको भूमिलाई आज पनि हामी बराह क्षेत्र भनेर सम्बोधन गर्छौँ। बोले बराह क्षेत्र धामको।
धरतीको पहिलो तीर्थ नै हो बराह क्षेत्र। हजुर हामी त भाग्यमानी बराह क्षेत्रकै नजिकमा बस्न पाएका छौँ, होइन? पृथ्वीको पहिलो तीर्थ बराह क्षेत्र। 3.5 करोड तीर्थ छन् पृथ्वीमा है। 3.5 करोड तीर्थ मध्येको पहिलो तीर्थ कुन हो? बराह क्षेत्र। भगवानलाई प्रसन्न बनाउन चन्द्रमाकी पुत्री कोका नदी बनेर आई अनि भगवती उमा कौशिकी बनेर आउनुभयो। उनी कोका र कौशिकी दुवैजना मिलेर भगवानको चरण प्रक्षालन गर्न थाल्नुभयो, भगवानलाई शीतलता प्रदान गर्नुभयो। अहिले पनि हजुरहरू जानु भएकै छ बराह क्षेत्रमा। बराह क्षेत्रको शिरभागमा एकतिर एउटा कोका नदी आएकी छिन्, अर्कोतिर एउटा कौशिकी आएकी छिन्, होइन? दुईटै नदी एकै ठाउँमा मिसिएर भगवान चाहिँ बराहको चरणमा प्रक्षालित गरेका छन्। अरू भगवानले त्यहाँ केही समय रहनुभयो, त्यसपछि देवतालाई सम्झिनुभयो, पितृलाई सम्झिनुभयो, ऋषिलाई त सम्झिनुभयो। त्यही भएर त्यो ठाउँमा गएर आज पनि देवकर्म पितृकर्म हजुर हामी गर्न सक्छौँ। देवताहरू तृप्ति हुन्छन्, पितृहरू तृप्ति हुन्छन्, भगवानका चरण चिन्ह। हामी सधैँभरि हे हरि भजौँ हरि भजौँ, हामी सधैँभरि बराहको कीर्तन गरौँ चरणमा परे, बराहको कीर्तन गरौँ चरणमा परे। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, हरि भजौँ हरि भजौँ हामी सधैँभरि, बराहको कीर्तन गरौँ चरणमा परे, बराहको कीर्तन गरौँ चरणमा। बराह भगवानको। जब जब पृथ्वीमा हुन्छ अत्याचार, जब जब पृथ्वीमा हुन्छ अत्याचार, तब तब आफै प्रभु लिन्छौ अवतार, तब तब आफै प्रभु लिन्छौ अवतार। स्वर्गबाट सबै देवता दर्शन गर्न आए, स्वर्गबाट सबै देवता दर्शन गर्न आए, बराहको पार्षद बनी यही बस्न पाए, बराहको पार्षद बनी यही बस्न पाए। ज्ञान र भक्तिको देऊ वरदान, ज्ञान र भक्तिको देऊ वरदान, रक्षा गर रक्षा गर वराह भगवान, ओ रक्षा गर रक्षा गर वराह भगवान, रक्षा गर रक्षा गर वराह भगवान, ओ रक्षा गर रक्षा गर वराह भगवान, रक्षा गर रक्षा गर वराह भगवान। बोले वराह भगवानको। रसातलमा डुबेकी पृथ्वीलाई रक्षा गर्नको लागि र बलको अभिमानले मदोन्मत्त भएको त्यो अभिमानी दैत्यलाई दमन गर्नको लागि नै मेरो प्रभुले बराहको जस्तो स्वरूप धारण गर्नुभयो। माने शुक्राकृत सुँगुरको जस्तो स्वरूप भगवानले धारण गर्नुभयो र यो लीला गर्नुभयो। कार्य सम्पादनको लागि भगवान अलग अलग स्वरूपमा आउनुहुन्छ क्या जगतमा। कतिखेर कहिले आउनुहुन्छ के टुङ्गो हुन्न, जतिखेर भगवानलाई मन लाग्छ आइहाल्नुहुन्छ। यो भगवानको विशेषता हो। त भगवान श्री हरिले आज आफूलाई सर्वेसर्वा मान्नेवाला अभिमानको पराकाष्ठमा पुगेको हिरण्याक्षलाई मार्न भनेर आउनुभएको। याद गर्नुहोला, भगवान सबै कुरा सहन सक्नुहुन्छ तर अभिमानी जीवलाई सहन चाहिँ सक्नुहुन्न। त्यही भएर शास्त्रले अभिमान गर्नुहुन्न भन्छ के, निरभिमानी बन्नुपर्छ। अभिमानयुक्त जीवात्मालाई परमात्मा परास्त गर्नुहुन्छ, यसमा शङ्कै छैन। भगवान श्री नारायणको पार्षद थिए दुईजना, जय र विजय। पार्षद भने थाहा छ नि हजुरलाई, र अङ्गरक्षक जस्तो के।
भगवान वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। वैकुण्ठको मूलद्वारमा दुईजना चौकीदार थिए, जय र विजय। अब भगवानको चौकीदार बन्न पनि अब साधारण मनुष्य पुरुषले त पाउँदैन, हैन? साक्षात भगवानकै कृपा हुनु पर्यो, भगवान जत्तिकै शक्तिशाली पुरुष हुनु पर्यो। जय र विजय त चौकीदार भएर बसिया थिए। एक दिन के भएछ भने सनकादि ऋषि भगवानको दर्शन गरेर जानुभएको, भित्र पस्न खोज्नु भएको, चौकीदारले च्यापा हात समाते, कता हिँडेको तिमीहरू, को हो तिमीहरू? सनकादिले भन्नु, लौ हामीलाई चिनेनौ, हामी सनकादि ऋषि हो, भगवानको दर्शन गर्न आएको। जय र विजयले झर्किँदै भने, हुँदैन हुँदैन हुँदैन, हेर्दा पनि केटाकेटी जस्तो छ, नङ्ग धडङ्ग, जथाभावी जतिखेर मन लाग्यो त्यतिखेर भित्र जान पाइँदैन, भगवानको आदेश हुनुपर्छ भने। बडा नरमाइलो लाग्यो सनकादिलाई। भगवानको चरणको दर्शन गर्न जाँदा यी बीचमा विघ्न गरिरहेका छन्, रिसाइरहेका छन् यिनीहरूमा अझै पनि क्रोध रहेछ। क्रोधयुक्त जीवात्मा भगवानको नजिक बस्नै पाउँदैन। ए यिनीहरूले अहिले भगवानको द्वारमा बसेर मेरो प्रभुको अपमान गरिरहेका छन्। ए मूर्ख हो, जाओ तिमीहरूलाई श्राप दिन्छौँ, 3 पल्टसम्म तिमीहरू राक्षस योनिमा जन्मिनु परोस्। राक्षस योनिमा जन्मेर सारा विकार तिमीहरूको नष्ट भएपछि बल्ल फेरि आउनु। वरदान दिनुभयो, श्राप दिनुभयो। त्यही श्रापले गर्दा जय र विजय यो पृथ्वीमा 3 पल्ट राक्षस भएर आए। एकपल्ट हिरण्यकश्यपु र हिरण्याक्ष, एकपल्ट रावण र कुम्भकर्ण त्रेतायुगमा, एकपल्ट शिशुपाल र दन्तवक्त्र कृष्णावतारमा। अनि यो तिनटै समयमा जन्म लिएका राक्षसलाई मार्न भगवान तिनटै अलग अलग के अरे अवतार धारण गर्नु पर्यो। हिरण्याक्षलाई मार्न वराह, हिरण्यकश्यपुलाई मार्न नरसिंह, रावण कुम्भकर्ण मार्न राम, हैन, शिशुपाल र दन्तवक्त्र मार्नलाई कृष्ण भनेर आउनु पर्यो। तसर्थ भगवानले आज तिनै राक्षसहरूको उद्धार गर्न पनि र उनीहरूको अभिमानलाई नष्ट गर्न पनि भगवान यो जगतमा अवतीर्ण हुनुभएको। त्यही भएर शास्त्र भन्छ निरभिमानी बन्नुपर्छ, अभिमानी होइन। जसले अभिमान गर्यो उसको दुरावस्था हुन्छ, दुर्गति हुन्छ, र जो अभिमान रहित भयो उसको सद्गति हुन्छ। त्यसैले अत्यन्त सुन्दरी, अत्यन्त जगतजननी माता जानकीजीलाई पनि म सुन्दरी छु भन्ने थोरै अभिमान थियो। परिणाममा लक्ष्मण जस्ता शक्तिशाली देवर अङ्गरक्षक भएर पनि रावणले सीतालाई हरण गरेर लगेको कथा रामायणमा प्रसिद्ध छ। लक्ष्मण जस्ता देवर थिए सीताजीको साथमा, तर पनि सीताजीले पर्नु पर्यो रावणको हातमा। सीता जस्ती जगतजननी जसको पति स्वयं भगवान श्री राम, र पनि उहाँ सुरक्षित हुनु भएन। लक्ष्मणले रक्षा गर्दा गर्दै पनि जोगीको रूप धारण गरेर आएर रावणले चोरेर लङ्का लिएर गयो। किन? किनभने म सुन्दरी छु भन्ने थोरै अभिमान माता जानकीजीमा थियो। त्यसैले अभिमान एकदम डरलाग्दो चिज हो। अर्को कुरा, पाँच पाण्डव पति थिए द्रौपदीको साथमा, आखिरमा पर्नु पर्यो दुशासनको हातमा। चारै दिनको जिन्दगीमा नगर अभिमान। पाँच पाँच पतिदेव, शक्तिशाली पतिदेव ती पाण्डवहरू सामनेमा हुँदा हुँदै द्रौपदीलाई दुशासनले अघि नग्न बनाउन चाह्यो। अघि कथा सुनिहाल्नुभयो। किनभने मेरा पतिदेव शक्तिशाली हुनुहुन्छ, मलाई कसैले परास्त गर्न सक्दैन, यो अभिमान माता द्रौपदीमा थियो। तसर्थ आज त्यो कष्ट भोग्नु पर्यो। कृष्ण जस्ता मामा थिए अभिमन्युको साथमा, आखिरमा बस्नु पर्यो उत्तराले बस्नु पर्यो विधुवाको भेषमा। चारै दिनको जिन्दगीमा नगर अभिमान। त्यसैले कृष्ण स्वयं मामा हुनुहुन्थ्यो अभिमन्युको, जगतको अधिपति। अभिमन्युका मामा भगवान कृष्ण सामनेमा हुँदा हुँदै पनि अभिमन्युलाई भगवानले बचाउन सक्नु भएन। कौरवहरूको चक्रव्यूहमा परेर अभिमन्यु मरे। जिन्दगीभर माता उत्तरा विधवा भएर बस्नु पर्यो। नारीको सम्पत्ति भनेकै आफ्नो पतिदेव हो नि, किनभने पति बिनाको नारी अनि पानी बिनाको नदीको कुनै औचित्य रहन्न। तर पनि भगवानले आफ्नै भान्जालाई समेत बचाउनु भएन। किन? किनभने अभिमन्युलाई अभिमान के थियो भने म त भाइ शक्तिशाली छु, बलशाली छु, मलाई कसैले जित्न सक्दैन। यही अभिमानको परिणाम आज अभिमन्युले मर्नु पर्यो। त्यसैले शास्त्र भन्छ निरभिमानी जीवात्माको कल्याण हुन्छ, अभिमानयुक्त जीवात्मालाई भगवान स्वयं परास्त गरिदिनुहुन्छ, उसलाई पराजित गरिदिनुहुन्छ। हिरण्याक्ष नाम गरेको दानव, जो जय र विजय नाम गरेको दानव, जो माता दितिको गर्भबाट जन्म लियो, जन्मिँदै ऊ अत्यन्त घमण्डी थियो, अभिमानी थियो कि भाइ म भन्दा बलियो कोही छैन। बलको अभिमान गर्नेवाला हिरण्याक्षले रसातलमा पृथ्वीलाई लगेर डुबायो। परिणाममा भगवान स्वयं आउनुभयो, उसको उद्धार गर्नुभयो। त्यसैले आत्मकल्याण चाहनेवाला जीवात्मा भगवानको चरणाश्रित बनेर, अभिमान रहित बनेर प्रभु चिन्तनमा निमग्न भयो भने मात्रै उसको कल्याण हुन्छ, नभए जीवको कल्याण हुन गाह्रो छ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको गर्भे महाभजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। होस गरी सधैँभरि भजन गरौन, भजन गरौन, भजन गरौन, हाम्रा प्यारा कृष्णजीको भजन गरौन, भजन गरौन, भजन गरौन, हाम्रा प्यारा कृष्णजीको भजन गरौन, हाम्रा प्यारा कृष्णजीको भजन गरौन, ओ हाम्रा प्यारा कृष्णजीको भजन गरौन, भजन गरौन, भजन गरौन, हाम्रा प्यारा कृष्णजीको भजन गरौन, ओ हाम्रा प्यारा कृष्णजीको भजन गरौन। श्री राधे। ओ गर्भेमा भजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। गर्भेमा भजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। होस गरी सधैँभरि भजन गरौन, ओ होस गरी सधैँभरि भजन गरौन, भजन गरौन, भजन गरौन, हाम्रा प्यारा कृष्णजीको भजन गरौन, ओ हाम्रा प्यारा कृष्णजीको भजन गरौन। गोविन्द भगवानको। श्री राधे। महाराज स्वयंभू मनु र शतरूपाबाट पाँचवटा सन्तान जन्मिए। यो कथा अघि पनि मैले भनिहालेँ। तीनवटी छोरी जन्मिनु भयो हैन, दुईटा छोरा जन्मिनु भयो। आकुति, देवहूति, प्रसूति यी छोरीहरू भए। अनि प्रियव्रत र उत्तानपाद छोराहरू हुनुभयो। यी पाँचैवटा सन्तानले अब यो पृथ्वीमा बसेर आफ्नो सृष्टि विस्तार अगाडि बढाउनु भयो। सबले विवाह गर्नुभयो, छोराछोरी जन्माउने, फेरि अरूले पनि सन्तान जन्माउने, यो ढङ्गले मनुष्यको सृष्टि अगाडि बढेको हो। आज तपाईँ हामी यसरी जन्मिएको हो। यस्तो परम्परा नै हाम्रो चल्दै गयो। यो गृहस्थी परम्परा, छोरा नातिको परम्परा, बुबा हजुरबाको परम्परा, पिता पितामह प्रपितामह भन्छौँ हामी, होइन? यो परम्परा नै हाम्रो चल्दै गएको छ। त्यसमध्येमा जो जेठी छोरी हुनुहुन्थ्यो नि आकुति, आकुतिको विवाह चाहिँ स्वयम्भू मनुले रुचि प्रजापतिसँग गरिदिनु भएको थियो, जसबाट एउटा पुत्रको रूपमा भगवान स्वयं जन्मिनुभयो फेरि यज्ञ नारायणको रूपमा। र त्यो पुत्रलाई चाहिँ स्वयम्भू मनुले आफूले, त्यो नातिलाई चाहिँ आफूले राख्नुभयो। अनि अर्की छोरी जन्माउनु भयो फेरि आकुतिले, जसको नाम थियो दक्षिणा, माता लक्ष्मी नै दक्षिणा बनेर जन्मिनुभयो। त भगवान यज्ञ बनेर जन्मिनुभयो, लक्ष्मी दक्षिणा बनेर जन्मिनुभयो। पछि सृष्टि विस्तार गर्नको लागि तिनै यज्ञ र फेरि तिनै दक्षिणाको विवाह गरियो। यज्ञ र दक्षिणाको विवाह गरेपछि अनि तोष प्रतोष सन्तोष भद्र शान्ति इडस्मती इद्म विभु कवि सोन्न सुदेव र रोचन नाम गरेका 12 भाइ छोरा जन्मिए। तिनै छोराहरू पछि तुषित नाम गरेका देवता भए, तिनका फेरि सन्तान भए, अब छोरा भए, नाति भए, होइन, भान्जा भान्जी, उहाँहरूकै शाखा सन्तानले भनौँ त्यो मनमन्तर ढाकियो। त उनै यज्ञ र दक्षिणा आज आकुतिको पुत्र र पुत्रीको रूपमा प्रकट हुनुभयो। त्यही भएर यज्ञकी पत्नीको नाम हो दक्षिणा। त्यही भएर यज्ञ भएको बेलामा दक्षिणा चाहिन्छ, होइन? दक्षिणा भनेको धन, यज्ञ धन बिना सम्पन्न हुँदैन। अनि धन भएपछि एकबाट कर्दमजीले 9वटी छोरी जन्माउनु भएको कथा आउँछ। 9वटी कन्या जन्माउनु भयो। ती 9वटी कन्या घरमा जन्मिँदै गर्दा बडा प्रसन्न हुनुभयो कर्दमजी, आफूलाई भाग्यशाली सम्झिनुभयो, किनभने छोरी भएका मातापिताले आफूलाई गर्व गर्न सक्नुपर्छ। किन? किनभने कन्यादान जीवनमा एउटा मात्रै कन्यादान गर्न सकियो भने राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ। राजसूय यज्ञ गरेको फल प्राप्ति गर्नेवाला मातापिताले नरकको दर्शन गरिरहनु पर्दैन। हेर्नुहोस्, त्यही भएर कन्याका मातापिताले नरक जानु परेन, पुत्रको मातापिताले जान नि सक्छन्। पुत्र कुपुत्र भइदियो भने गइगयो नि, छोरो अलि ज्ञानी बन्दिएन, सज्जन बन्दिएन भन्दियो भनेपछि त त्यसको दोष त मातापिताले नै भोग्नुपर्छ, होइन? अर्को कुरा के छ भने छोरो हुनेवालाले कन्यादान लिने हो, होइन? छोरी हुनेवालाले कन्यादान दिने हो। कन्यादान दिँदा राजसूय यज्ञ प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ। कन्यादान लिँदा, होइन, दान लिँदा आफू अयोग्य भएर दान लियो भने लिनेवाला नरकको भागीदार बन्छ। त्यही भएर दान लिनेवालाले बहुत विचार गर्नुपर्छ। छोरो भनेको त दान लिनेवाला हो, होइन? छोरी भनेको त दान दिनेवाला हो। तसर्थ आज मेरो घरमा 9-9वटी कन्या जन्मिए, जुन कन्याको पिता बन्ने सौभाग्य मैले प्राप्ति गरेँ भनेर कर्दमजी बडा गदगद हुनुभयो, प्रसन्न हुनुभयो। पछि तिनै 9वटी छोरीहरूको ब्रह्माका 9 पुत्रसँग विवाह गरियो, जसमध्येमा एउटा छोरी हुनुहुन्थ्यो अनुसुईया, बडा बडा पतिव्रता नारी हुनुहुन्थ्यो। अनुसुईयाको तपस्याले गर्दा नै हो अत्रि ऋषिले ब्रह्मा विष्णु र महेश्वरलाई पुत्र बनाएर प्रकट गर्नुभयो, होइन? ब्रह्मा चन्द्रमा बन्नुभयो, विष्णु दत्तात्रेय, अनि त्यसपछि गएर शिवजी स्वयं दुर्वासा बन्नुभयो। त नारी जातिलाई मात्रै हाम्रो शास्त्रले त्यो शक्ति प्रदान गरेको छ, त्यो व्रत दिएको छ, पातिव्रत धर्म, जुन धर्मको प्रभावले ब्रह्मा विष्णु महेश्वर पनि परास्त हुन्छ। नभए दुनियाँमा एउटा कुनै कुनै धर्म छैन जसले ब्रह्मा विष्णुलाई महेश्वरलाई परास्त गर्न सकुन्। तर ती माताहरूसँग त्यो धर्म हुन्छ, पातिव्रत धर्म, सतीत्व धर्म, जसलाई यदि नियमपूर्वक माताले अपनाइन् भने ब्रह्मा विष्णु महेश्वर पनि त्यो माताको पुत्र बन्ने लालसामा हुन्छन्। त्यही भएर माता अनुसुईयाका पुत्र बनेर ब्रह्मा विष्णु महेश्वर प्रकट हुनुभयो। ब्रह्मा विष्णु महेश्वरलाई परास्त गर्न सक्ने सामर्थ्यता माता अनुसुईयामा भयो। तसर्थ नसुया यत्र यस्मिन् हृदय, जुन नारीको हृदयमा सुया भनेको ईर्ष्या भन्ने चिज छैन, त्यस्तै नारी अनुसुईया श्रेणीका नारी मानिन्छ। तसर्थ समाजमा दुई प्रकारकी नारी हुन्छन्, सुशासिता नारी, त्यस्तै सुशासिता नारीको सेवा गरियो भने, उनलाई सम्मान गरियो भने देवताहरू तृप्ति हुन्छ, देवताहरू प्रसन्न हुन्छ। नारीको जहाँ सम्मान, देवता त्यहाँ प्रसन्न। आज त्यस्ता त्यस्ता सद्गुणी नारीहरू आज कर्दमका पुत्रीको रूपमा प्रकट हुनुभयो। दशौं सन्तानको रूपमा भगवान नारायण स्वयं प्रकट भएको कथा आउँछ। कपिलदेवजीको रूपमा प्रकट हुनुभयो र यिनै कपिलदेवजी महाराजले पछि आफ्नी माता देवहूतिलाई उपदेश दिनुभएको। आफ्नो पुत्र जन्मेपछि कर्दमजी जंगलमा गएर तपस्या गर्नुभयो। कपिल देवजी जो हुनुहुन्थ्यो उहाँले आफ्नी मातालाई उपदेश दिनुभयो। अत्यन्त सुन्दर उपदेश दिँदै भक्तिको महत्त्व वर्णन गर्दै भन्नुभयो, आमा, आत्मकल्याण चाहनेवाला जीवात्माले आफ्नो मन मेरो चरणमा ल्याएर स्थापित गरिदियोस्। मेरो चरणको भक्ति जसले गर्दछ त्यो नै मेरो प्रिय पात्र बन्दछ। प्रकृति र पुरुष, प्रकृति भनेको जड, पुरुष भनेको चैतन्य। जड र चैतन्यको ज्ञान प्राप्ति, अज्ञान र अज्ञानतालाई छुट्याउन सक्यो भने मोक्ष प्राप्ति गर्न सक्छ जीवले। तर देह र गेहमा आसक्ति भएको जीवको दुर्गति हुन्छ। आमा, मलाई प्राप्ति गर्न भक्तिद्वारा सजिलो छ, प्रेमद्वारा सजिलो छ। यदि भक्ति मार्ग गर्दैन भने योग पद्धतिबाट पनि मलाई प्राप्ति गर्न सकिन्छ। कपिल देवजीले उपदेश दिनुभयो माता देवहूतिलाई। कालको महत्त्वको गायन गर्दै भन्नुभयो, कलयति वशयति इति काल। आमा, जसले संसारलाई आफ्नो वशमा राख्छ त्यो नै काल हो, त्यो नै समय हो। संसार समयको वशीभूत छ, कालको वशीभूत छ। कालले सारा जगतलाई जकडिएको छ भन्ने जानेर मेरो चरणको चिन्तन गर्न सक्नुपर्छ। जो मेरो चरणबाट विमुख हुन्छ उसको दुर्गति हुन्छ आमा। जो मेरो चरणको सम्मुख हुन्छ उसको सद्गति हुन्छ। त्यो सद्गति प्राप्ति गर्नेवाला जीवलाई म कृपा गरिरहन्छु, कपिल देवजीले भन्नुभयो। तत्त्वज्ञान दिनुभयो माता देवहूतिलाई। र संसारमा बसेर कर्मको सञ्चय गर्नेवाला जीव मृत्यु पश्चात नरकमा गएर दुःख भोग गर्छ। पछि नरकको दुःख भोग सकिएपछि फेरि यो जगतमा जन्मिन्छ। उसले जन्मिनुभन्दा अगाडि आमाको गर्भमा गएर बस्नु पर्दछ। कठोर एक प्रकारको कष्ट भोग्नु पर्दछ। आमाको गर्भमा गएको बालकले भगवानसँग प्रार्थना गर्छ, प्रभु मलाई सकुशल जन्म दियौ भने म तिमीलाई सधैँ आराधना गर्छु, सधैँ उपासना गर्छु। भगवानले हाम्रो प्रार्थना स्वीकार गर्नुहुन्छ। त्यही भएर भगवानले 9 महिना पूर्ण भएपछि मनुष्यलाई जन्म दिनुहुन्छ। सुती प्रसूति नाम गरेको वायुद्वारा आमालाई प्रसव वेदना प्रारम्भ हुन्छ अनि त्यो गर्भद्वारबाट बालक जन्मिन्छ। जन्मिने बित्तिकै त्यो बालकले बेसरी रुन्छ। रोएपछि अघि गरेको शपथ, अघि गरेको सङ्कल्प उसले सबै बिर्सिन्छ। र गर्भकालमै कबल किया था बाहर आ बिसराया है। गर्भावस्थामा प्रतिज्ञा गरेको बालक बाहिर आएपछि बिर्सिन्छ। फेरि यो संसारको मोज मस्तीमा ऊ आसक्ति हुन्छ, उसको दुर्गति हुन्छ। त्यसैले आमा, दुई प्रकारका मार्ग हुन्छन्, एउटा धुम मार्ग, एउटा अर्ची मार्ग। गुरुको सान्निध्यमा गएर गुरुद्वारा प्रदत्त मन्त्रको साधना गरेर जसले मेरो आराधना गर्छ त्यो अर्ची मार्गबाट उत्तम गति प्राप्ति गर्छ, मेरो धाम जान पाउँछ। और त्यसपछि वैदिक पद्धतिद्वारा आफ्नो कुल परम्परा, आफ्नो लोक परम्परालाई मानेर जो आफ्नो लौकिक धर्ममा अडिग भएर बस्छ त्यस्ता व्यक्ति धुम मार्गबाट पितृलोकसम्म जान सक्छ। पितृलोकमा गएको जीव फेरि संसारमा जन्मिनुपर्छ र आफ्नै सन्ततिको सन्तान भएर जन्मिनुपर्छ। त्यस कारणले आमा, धुम मार्गबाट जाने कि अर्ची मार्गबाट जाने आफूले निर्णय गर्ने हो, होइन? गुरुको सान्निध्यमा जानेवाला जीवात्मा अर्ची मार्गबाट भगवत गति जान सक्छ र गुरुमुखी नभएको जीव धुम मार्गबाट पितृलोकसम्म जान सक्छ। यसरी आत्मकल्याणको एउटा मार्ग छ आमा। बडा सुन्दर उपदेश दिनुभयो कपिल देवजीले माता देवहूतिलाई। देवहूति तत्त्वज्ञान युक्त हुनुभयो। तत्त्वज्ञान युक्त भएकी देवहूति बडा गदगद हुनुभयो, प्रसन्न हुनुभयो। मन मनले आफ्नो छोरोलाई प्रणाम गर्नुभयो अनि आफ्नो शरीरलाई दुई भागमा विभाजित गर्नुभयो। एउटा शरीर त्यहीँ पगाल्नुभयो, नदी बनेर बग्नुभयो। अहिले पनि गुजरातमा सिद्धदा नाम गरेकी नदी बगिरहेकी छिन्, देवहूतिको शरीरबाट निक्लिएको नदी भन्ने कथन छ। र एउटा शरीर लिएर चाहिँ आफ्नो पतिको मार्ग अनुसरण गर्नुभयो, जङ्गलमा गएर तपस्या गर्नुभयो। मातालाई पनि मनमनले प्रणाम गर्नुभयो कपिल देवजीले। र कपिल देवजी आफ्नो समुद्रको फेदीमा गएर बस्नुभयो र त्यो बेलादेखि कपिल देवजी समुद्रमा विराजमान हुनुहुन्छ। यसरी कर्दम प्रजापतिले देवहूतिको माध्यमबाट पनि ती छोरीहरूको माध्यमबाट वंश विस्तार अगाडि बढाउनु भयो, मानव सृष्टि अगाडि बढाउनु भयो। भने कान्छी छोरीको नाम थियो प्रसूति। प्रसूतिकी छोरी बनेर आउनुभयो माता सतीदेवी। उनै सतीदेवी जसको विवाह भगवान शङ्करसँग भएको कथा आउँछ। अब यो सतीदेवीको कथा त प्राय हजुरहरू सबैलाई थाहै छ। अब स्वस्थानीमा पनि सुन्नुहुन्छ यो माघमा, होइन? शिव पुराणमा अलि धेरै व्याख्या गरेको छ, भागवतमा पनि अब सङ्केत त दिएको छ। यो सतीदेवीको यो दिव्य कथा अब हामी दिउँसो श्रवण गर्छौँ। अब अहिले अथवा मध्याह्नको समय हुन लागेको छ।